इन्टरनेसनल ब्रेक डिस्कोर्समा तपाईँ सबैलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण गरिरहेका छौँ। ओएस नेपाल प्लस विश्वका अन्य अनलाइनहरूले पनि एकैसाथ लाइभ प्रसारण गरिरहेको छ र हामी विशेष गरेर कुलमान घिसिङ् ज्यूको विषयमा आज व्यापक रूपले बहस गरिरहेका छौँ। लगभग अन्तर्राष्ट्रिय रूपमा यो पहिलो बहसको रूपमा पनि हामीले लिएका छौँ आज। र हामीसँग विभिन्न तह र तबकामा चाहिँ पछिल्लो समयमा एउटा आफ्नो अहम तरिकाले जिम्मेवारी वहन गरेका व्यक्तित्व पनि हुनुहुन्छ। र म अलिकति यहाँ जानकारी गराउन चाहन्छु, कुलमान घिसिङको चाहिँ जसरी अहिले पछिल्लो समयमा प्रशंसा भइरहेको छ सामाजिक सञ्जालमा देशदेखि प्रवाससम्म, र पक्कै पनि उहाँले 4 वर्षको अवधिमा व्यापक रूपले काम गर्नुभएको छ। 8 अर्ब घाटा रहेको विद्युत प्राधिकरणमा चाहिँ 11 अर्ब नाफा हामीले देख्छौँ। विद्युतमा जसरी चुहावट भइरहेको थियो पछिल्लो समयमा, त्यसलाई चाहिँ रोक्ने काम भएको छ। र त्यसै गरी एउटा सदाका लागि भन्नुपर्छ, अहिलेसम्म हामीले लोड सेडिङ खेप्नु परेन। योभन्दा अगाडि कुरा गर्ने हो भनेदेखि पटक पटक लोड सेडिङ, मोबाइल चार्ज गर्न पनि अप्ठ्यारो, र तपाईँको एउटा हामीले सामान्य प्रिन्ट गर्नको लागि पनि टाउको दुखाइको विषय बन्थ्यो, तर अहिले त्यो अन्त्य भएको छ। र हामीसँग माननीय छिरिङ् दोर्जे लामाज्यू हुनुहुन्छ, त्यसै गरी यहाँ चाहिँ चाइना नेपालका एक्सपर्ट दिनेश खनालज्यू हुनुहुन्छ र सामाजिक अभियानता ज्ञानेन्द्र शाहीज्यू हुनुहुन्छ, त्यसै गरी माननीय सांसद केशव स्थापितज्यू पनि हुनुहुन्छ र यहाँ हामीसँग महान कलाकार दिपक राज गिरीज्यू, त्यसै गरी नेपाल सरकारका पूर्वसचिव भिम उपाध्यायज्यू पनि हुनुहुन्छ र शिक्षाविद डाक्टर रामहरी ढकालज्यू पनि हुनुहुन्छ। रामहरी ढकालज्यूको क्यामेरा अन भएन, प्लिज कृपया। ओके, सबैजनालाई कार्यक्रम स्वागत छ, नमस्कार।
नमस्ते।
म सुरुमा कलाकार दिपक राज गिरीज्यूबाट जान चाहन्छु।
Thank you, नमस्ते।
हिजो सञ्जालमा उहाँले स्ट्याटस लेखिसकेपछि तरङ्गै फैलियो र एउटा किसिमको जनताले कुलमान घिसिङ् ज्यूलाई चाहेको छ। अझ जसरी यही 29मा उहाँको कार्यकाल सकिँदैछ, दोस्रो कार्यकाल दोस्रोचोटि नियुक्त हुनुपर्दछ भन्ने जनदबाब व्यापक रूपले सिर्जना भइरहेको छ। म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु, योभन्दा अगाडि पनि दुईजना नियुक्त भइसकेका छन् र जनकलाल महर्जन र अर्जुन कार्कीज्यू, उहाँले पनि यसरी नै दुईचोटि कार्यकाल उहाँको पनि थपिएको छ भने किन why not कुलमान घिसिङ योग्य हुनुहुन्न? आज पनि जायज नै छ। र दिपक राज गिरीज्यू, तपाईँले जसरी स्ट्याटस राख्नुभयो एउटा भाइरल बन्यो होइन, र मैले पछिल्लो समयमा कुरा गर्दै गर्दाखेरि सामाजिक सञ्जालको आवाज सुन्दै गर्दाखेरि दिपक राज गिरीले जे गर्नुभयो राम्रो गर्नुभयो, किनभनेदेखि उहाँले यति गरिरहँदा जनताले तपाईँलाई नराम्रो गर्यो त भन्नु भएन नि, जनताको त आवाज तपाईँको साउन्डमा यस भन्ने आयो, कङ्ग्रेचुलेसन, बधाई भनेर हामी त्यो मात्र देख्यौँ। अलिकति सुरुमा त्यहाँ तपाईँबाट हामी सुरु गर्न चाहन्छु।
सबैभन्दा पहिला सबै सहभागी मेरा आदरणीय मित्रहरूलाई मेरो नमस्कार छ। अनि तपाईँलाई लगायत सबै जसले प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ सबैलाई म अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले जुन खालको हामीहरूको एउटा एकबद्धता एक किसिमको जुन देखिएको छ त्यो एकदमै सकारात्मक छ। अब जहाँसम्म अब कुलमान घिसिङको पक्षमा लगभग लगभग जनमत, सम्पूर्ण जनमत भनेको हुन्छ यसलाई लगभग लगभग 100% सामान्य मानिस, सामान्य नागरिक जो भन्नुहुन्छ सबैको चाहना चाहिँ कुलमान नै हो। किनभने हाम्रो नेपाली समाज अथवा हामी नेपालीहरू सामान्य जनताहरू चाहिँ त्यति कृतज्ञ छैनौँ कि हामीलाई अँध्यारोबाट, अप्ठ्यारोबाट जसले यो समयमा, पछिल्लो समयमा जसले लगभग लगभग अलमोस्ट असम्भव छ। मैले पनि पढ्ने गर्थेँ, 12 वर्ष 13 वर्षमा चाहिँ हाम्रो लोड सेडिङ अन्त हुन्छ भन्ने पढिन्थ्यो। ओहो, 12 वर्षसम्म लाग्छ है, कहिले त्यत्रो समय लगभग लगभग बुढै हुने रहेछ जस्तो लाग्थ्यो पढ्दाखेरि पनि। तर त्यो भन्दा भन्दै त्यही कार्यकालमा लगभग लगभग 2-3 वर्षमै उज्यालोमा बस्न पाइयो, ती सबै समस्याबाट उन्मुक्ति पाइयो। अघि तपाईँले दिएको डाटा जस्तै गरेर घाटामा गएको संस्थान नाफामा गयो। अब त्यो संस्था सामान्य जनताले त त्यो संस्थानमा कति पैसा नाफा गर्यो, कति पैसा त्यसले राम्रो गर्यो अथवा चुहावट रोक्यो रोकेन, त्यसले सामान्य नागरिकलाई अर्थ राख्दैन। सामान्य नागरिकलाई के अर्थ राख्छ भने घरका टेलिभिजनहरूमा धुलो पर्न थालिसकेका थिए, त्यसपछि इन्भर्टरको चक्करमा लाग्नुपर्ने थियो, जसले सक्थे इन्भर्टर राख्थे, नसक्नेहरूले अँध्यारोमा जिन्दगी, एक किसिमको चाहिँ जीवन नरक तुल्य थियो।
उज्यालोविहीन जिन्दगी, पुरै अँध्यारो जिन्दगी। अब त्यसबाट जसले छुटकारा दिलायो त्यसको लागि चाहिँ यसरी एकबद्ध भएर अगाडि बढ्नु यो स्वाभाविक हो, यो आवाज उठ्नु पनि स्वाभाविक हो। र जहाँसम्म हिजोको कुरा जोड्न चाहेँ, सबैले स्ट्याटसहरू हालिरहनु भएको थियो, सामान्य रूपमा गइरहेको थियो, सामान्य त्यो प्रेसर क्रिएट भएको थिएन। मेरो चाहना चाहिँ सिधै के थियो भने मैले यो कुरालाई उल्लेख गरौँ, तर उल्लेख गर्दाखेरि चाहिँ अलिकता पृथक हुनु पर्यो। फेरि अब हामी कलाकारहरूले, हास्यव्यङ्ग्यकर्मीहरूले अब सिधै नै कुलमानजीलाई नियुक्त गर भनेर भन्नुभन्दा हामी अलिकति हास्यव्यङ्ग्यकर्मीले अलिकति कान घुमाएर यो कान समात्दा पनि अलि यसो घुमाएर समाउँछौँ, अलिक छड्के समाउँछौँ। त्यसै क्रममा चाहिँ मैले मन्त्री परिषदको निर्णय यस्तो प्रकारको आउनुपर्छ भनेर तल आशयमा लेख्यो, तर त्यही बहानामा सबले फटाफट भयो भनेर खुसी व्यक्त गर्नुभयो, एकदमै फटाफट गर्नुभयो। ल मैले पनि एकछिन त आँतेर ए होइन ए साथी हो होइन ए भनेर लेख्न थालिसकेको थिएँ तल भन्दा भन्दै, तर यति धेरै सेयर गर्यो कि मन्त्री महोदयकामा पनि कुरा पुगेर उहाँले नै होइन यो आज एजेन्डामा छैन भन्नु पर्यो। अब तत्काललाई चाहिँ नराम्रो देखियो, यो के खालको यो भाइरल बनाएको होला भनेर जस्तो लाग्यो। तर जुन प्रकारको ज्वार भाटा सिर्जना गर्यो, त्यो सिर्जना भयो बेलुका 6 बजेपछि तलदेखि माथि सामान्य नागरिक पनि खुसी व्यक्त गरे, यति धेरै एउटा वेब क्रिएट भयो। त्यसले चाहिँ मैले पछि यसो सोचेँ, ए जे भयो राम्रै भयो, कुन खालको जनचासो रहेछ यो, कुन खालको दबाब रहेछ त यो भन्ने खालको, हरेक कुरा नराम्रो कुरामा नि राम्रो कुरा लुकिया हुन्छ भने जस्तो गरेर अनि मैले पछि त्यो फिल गरेँ। अनि पछि साथीहरूले पनि मलाई म्यासेज गर्नुभयो, तपाईँले लेख्नुभएको मान्छेले बुझेनन्, अब जुन चिज सुन्न चाहेको थियो त्यो आधा शब्दमै सुनेर खुसी व्यक्त गरिहाल्नुभयो, तर एकछिनलाई नराम्रो भयो कि जस्तो लागेको थियो। तर पछि फेरि यसले जुन खालको हुइम क्रिएट गर्यो, मन्त्रीले पनि जवाफ दिन बाध्य भए र सबै ठाउँमा पुग्यो, विभिन्न समाचारहरूमा छाप्यो। अनि त्यसले पछि चाहिँ मलाई के लाग्यो भने हरेक चिजमा केही न केही हिडन चिज हुन्छ।
ओके,
यद्यपि मैले त्यो आश गरेको थिइनँ, यद्यपि मेरो हजुर
दिपक सरको स्ट्याटस पछि जनमत देखियो, जनताले चाहिँ कुलमान घिसिङ् ज्युलाई नै पुनः नियुक्ति गरिनुपर्छ भन्ने किसिमको एउटा त्यसले साङ्केतिक विरोध जस्तो पनि भन्दा पनि हुन्छ होइन।
हजुर हजुर
यो एउटा चाहिँ सञ्जालको आवाजले चाहिँ जुन तरिकाले सरकारले लिनुपर्छ त्यो गम्भीर लिनुपर्छ सरकारले भन्ने नै हो होइन।
हजुर पक्का पक्का त्यो लिनु किन पर्छ भने मैले बोलेको आवाज भनेको चाहिँ कस्तो, अब हामी कलाकार हो, हामी एक्टर हो, हामी एक्टरले त झन् हाम्रो दायित्व के हुन्छ भने जनताहरूले जे बोल्नुहुन्छ उहाँहरूको भोइसलाई अगाडि रिप्रेजेन्ट गरिदिने हो हामीले। अब हामी एउटा के भने मेरो सामाजिक सञ्जाल छ, मेरो सामाजिक सञ्जालमा थुप्रै मेरा साथीहरू हुनुहुन्छ, थुप्रै दर्शकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ भन्ने कुरा हिजोको घटनाले पनि थाहा भयो। त्यस कारणले गर्दा उहाँहरू यति धेरै खुसी व्यक्त गर्नुभयो भन्ने मतलब हामी एक्टर कलाकारहरू भनेको जनताका प्रतिनिधिहरू हौँ। जनताको आवाज सिधै नेता कहाँ नपुग्न सक्छ, सिधै त्यो डिसिजन लेभलमा नपुग्न सक्छ, तर हामीले बोल्दाखेरि चाहिँ त्यो आवाज त्यहाँसम्म पुग्न सक्छ भन्ने कुरा हो। र जुन हिजोको घटना भयो मैले त्यसलाई पछि सकारात्मक रूपमा तपाईँले भने जस्तो सकारात्मक रूपमा लिएँ र यो खालको प्रेसर क्रिएट रहेछ, जनताहरूमा कति धेरै चासो रहेछ भन्ने कुराको जुन म्यासेज गएको छ, मलाई लाग्छ त्यसले गर्दा म पनि ह्याप्पी छु, सायद सबैजना ह्याप्पी हुन्छ होला।
Okay, thank you. र यहाँ चाहिँ नेपाली कांग्रेसका छिरिङ् दोर्जेज्यू पनि हुन्छ। छिरिङजी, तपाईँको पार्टी नेपाली कांग्रेस अपोजिसनको सबैभन्दा ठुलो पार्टी होइन, र अहिले यो समयमा कुलमान घिसिङ्ज्यू हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्न तपाईँ?
धन्यवाद प्रश्नको लागि। सबैलाई नमस्कार। व्यक्तिगत रूपमा मैले अहिले यहाँ पार्टीको भोइस बोलिनँ म, किनभने अहिले व्यक्तिगत रूपमा चाहिँ मलाई एउटा प्रश्न आएकोले गर्दाखेरि व्यक्तिगत रूपमा कुलमान घिसिङ म एउटा भाग्यमानी के छु भन्दाखेरि मेरै अहिले उहाँ चाहिँ मेरै यो जहाँ म मेरो जन्मथलो हो, काठमाडौँ महानगरपालिका वडा नम्बर 6, उहाँ यहीँ बसोबास गर्नुहुन्छ अहिले। र उहाँ आइसकेपछिको जुन पर्फर्मेन्स यो एनइएमा देखिएको छ, त्यो पर्फर्मेन्सले गर्दाखेरि पक्कै पनि हिजो विभिन्न जलविद्युत आयोजनाको प्रमुख भएर उहाँले गर्नुभएको रसुवाको चिलिमेदेखि लिएर विभिन्न उसमा गर्नुभएको, त्यसले गर्दाखेरि उहाँको चाहिँ यो हाम्रो यो अहिलेको यो जुन चर्चा चलिराखेको छ अहिले कुलमान घिसिङलाई पुनः दोहोऱ्याउने कि नदोहोऱ्याउने भन्ने कुरामा अघि यहाँ हाम्रो कलाकार दिपक राज गिरीजीले भन्नुभयो, यो यो सानो सानो कुराहरूले नेपालीलाई धेरै प्रभाव पार्छ। सानो सानो कुराहरूले धेरै के गर्नु पर्दैन। हामीले धेरै गर्नु खोज्यौँ या धेरै चाहिँ गर्छु भनेर कसैले गर्नु आएको खण्डमा चाहिँ त्यो गर्नु नसकिने निराश चाहिँ पैदा हुन्छ। त्यस कारणले उहाँले एउटा चाहिँ राम्रो काम तौर तरिकाले एउटा सिस्टममा एउटा म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर जुन किसिमले एउटा चाहिँ निस्वार्थ भावनाले चाहिँ यो देशको चाहिँ आम जनतालाई चाहिँ यो लोड सेडिङ।
छिरिङ सर, 2073 सालसम्म 18 घन्टा लोड सेडिङ थियो, थाहा छ तपाईँलाई राम्रोसँग।
हजुर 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 एकदम त्यही म दोहोऱ्याउँदैछु यो कुरा। त्यस कारणले गर्दाखेरि
ओके, सर्टकटमा हामीसँग धेरै, हामी सबैलाई समय दिन्छौँ। ओके, म यहाँ ज्ञानेन्द्रजीलाई आग्रह गर्न चाहन्छु।
हजुर।
ज्ञानेन्द्रजी, किन कुलमान घिसिङ अझ किन आउनु पर्ने?
हजुर, होइन यस्तो हो, किनभने हामीले जीवनमा के सोचेका थिएनौँ भने यो प्रकारको नेपालमा पनि लोड सेडिङ अन्त्य हुन्छ त भनेर एउटा सपना जस्तो भएको थियो।
सर्टकट।
त्यो सपनालाई विपनामा परिणत गरिदिनु भयो। त्यो विपनामा परिणत गरिसकेपछि हामी यति खुसी भयौँ, नेपालका तमाम नागरिकहरू खुसी भए। र आज आइसके पछाडि फेरि तिनैमाथि अब फेरि पुरानै बिचौलियालाई ल्याउने अवस्था यदि सिर्जना हुने हो भने, फेरि नेपाल अँध्यारोतिर जाने हो भने यसलाई त हामीले नागरिकले स्वीकार्ने त कुरै रहँदैन। कुलमान घिसिङले गरेको काम नेपालका कर्मचारीहरूलाई एउटा उदाहरण पनि हो, कर्मचारी कस्तो हुनुपर्छ भन्ने उदाहरण पनि हो। आज कुलमान घिसिङको मात्र कुरा छैन यहाँ। नेपाल वायु सेवा निगम डुबेको अवस्थामा छ, नेपाल आयल निगमको हालत त्यही छ, त्यसपछि गएर तपाईँ नेपाल टेलिकमको हालत त्यस्तै छ। यी सबै कुरामा एकजना कर्मचारीले खेल्ने भूमिका र सिङ्गो नेपाललाई उज्यालो नेपाल बनाउनु भएको छ र त्यस्ता मान्छेहरूलाई हामीले सधैँ साथ र समर्थन गर्नुपर्छ र अझ हौसला बढाउनुपर्छ भन्नेमा छौँ हामी।
ओके ओके, नेपाल सरकार सर्टकट पुनः परिणत गर्ने व्यक्तित्व।
त्यो भएर कुलमान घिसिङलाई मानेको। मैले छोटकरीमा के भने सपनालाई विपनामा परिणत गरिदिनु हो।
दर्शक महानुभावहरू, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग चाहिँ चर्चित कलाकार दिपक राज गिरीज्यू, त्यसै गरी नेपाल चाइना एक्सपर्ट दिनेश खनालज्यू र सामाजिक अभियानता ज्ञानेन्द्र शाहीज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता छिरिङ् दोर्जे लामाज्यू, उहाँ माननीय सांसद पनि हुनुहुन्छ र त्यसै गरी हामीसँग शिक्षाविद डाक्टर रामहरी ढकालज्यू पनि हुनुहुन्छ। र आज हामी कुलमान घिसिङज्यूलाई पुनः नियुक्ति गरिनुपर्छ भन्ने अभियानमा छौँ र यही सेरोफेरोमा रहेर केन्द्रित भएर हामी कुराकानी गरिरहेका छौँ। र ओके सचिवज्यू, पूर्व सचिवज्यू, तपाईँले पनि पटक पटक आवाज उठाउनु भएको छ, स्वतन्त्र व्यक्तित्वको पक्षमा हुनुहुन्छ र देशमा जसले काम गर्छ उसलाई सम्मान गरिनुपर्छ, उसलाई पुनः नियुक्ति पनि गरिनुपर्छ। जसरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद पुनः आउने त्यही अनुहार देख्छौँ हामी। तर कुलमान घिसिङज्यू किन आउन सक्नुहुन्न? मैले अघि पनि तपाईँलाई उदाहरण दिएँ, जनकलाल महर्जनज्यू पुनः दोहोरिन सक्नुहुन्छ, अर्जुन कार्कीज्यू पुनः दोहोरिन सक्नुहुन्छ, तर कुलमान घिसिङज्यू जसले 8 अर्ब घाटा रहेको विद्युत प्राधिकरणमा 11 अर्ब नाफा ल्याउनु भएको छ। 2073-74 प्राधिकरणले त 1 अर्ब 47 करोड रुपैयाँ खुद नाफा कमाएको छ। नाफा कमाउने संस्थाको रूपमा एक नम्बरमा छ नेपालमा। ओके भीम सर,
सबभन्दा ठुलो कुरा के भने सफलता नै प्रमाण हो कि उहाँले सफल हुनुभएको छ। र हाम्रो चाहना के छ भने कुलमानजीलाई अझै अलिकति उन्नत तरिकाले लैजाने एक अर्को आग्रह अनुरोध गरियोस्। मैले त कुलमानजीको तर्फबाट फेरि स्वीकार होला कि नहोला त्यता पनि मलाई चिन्ता लाग्न लाग्यो आजकल कि यसरी जनताहरूले सबैले आवाज उठाउँदाखेरि फेरि यो चाहिँ धेरै मिडिया हाइप भयो कता भयो भनेर होइन, यो म अहिले मलाई चाहिँ आराम गर्न दिनुहोस्, म अलग्गै स्वतन्त्र हुन्छु भनिदिनु होला भन्ने चिन्ता लाग्न लाग्यो कि। त्यसले गर्दा सरकारले अनुरोध गर्नुपर्छ उहाँलाई कि तपाईँ एक अर्को कार्यकाल बसेर सहयोग गरिदिनुहोस् हामीलाई, किनभने असल सक्षम व्यक्तिहरूलाई सरकारको पछि लाई ढोका ढोकामा दौडिने, नेताहरूको पछि पछि दौडिने, उसको स्वाभिमानले पनि दिँदैन, उसको योग्यताले पनि दिँदैन। त्यो योग्यता देखाउने खोज्ने भनेको नेताहरूले आफ्नो सक्षम मान्छेहरू पात्रहरू कहाँ छन् रोस्टर बनाएर उसको प्रोफाइल राखेर, उसको प्रोफाइल भने पर्फर्मेन्स प्रोफाइल, अब विभिन्न किसिमको डिग्री लिएको होला, के गरेको होला, देश देशान्तर घुमेको होला, यस्ता प्रोफाइलहरू सबैको छ। यहाँ कोही देश नघुमेको, डिग्री नलिएको, नपढेको मान्छे छैन। पर्फर्मेन्स गरेको मान्छे हामीलाई चाहिएको। पर्फर्मेन्स गर्ने मान्छे उहाँ चाहिँ अब्बल साबित हुनुभएको छ। उहाँलाई मैले नेपाल विद्युत प्राधिकरणको अर्जुन भनेको छु कि। र कृष्णको भूमिका हाम्रा नेताजीहरूले, प्रधानमन्त्रीजी अहिले सत्तारूढ दलको दुईजना अध्यक्ष पीके र केपी दुईटाले कृष्णको भूमिका खेलिदिनुहोस् भनेर मैले आग्रह पनि गरिसकेको छु। एउटा त्यसबारेमा दुई तिनचोटि लेख पनि लेखिसकेको छु। त्यो हाम्रो कुरा सुनिदिनु, जनताको कुरा त कमसेकम सुनिदिनुहोस्। तपाईँलाई त काम गर्ने मान्छे चाहिएको हो नि, जनतालाई चाहिँ नि प्रिय मान्छे पनि ल्याउँदाखेरि तपाईँको नै हाइट बढ्छ, तपाईँहरूको पर्फर्मेन्स राम्रो हुन्छ। आखिर तपाईँहरूका सबै सहयोगी हातहरू हेर्नुहोस् कसले काम गरेछ, तुलना गर्नुभयो भने त तपाईँ कुलमानबाट असन्तुष्ट हुने कुरा केही छैन नि भनेर मैले पटक पटक भनिरहेको छु। हेरौँ, मलाई लाग्छ मेरो के विश्वास छ भने सरकार राजनीति गर्ने मान्छेहरूले जनताको आवाजलाई जहिले पनि बाहिर जे जे जस्तो कुरा पनि भित्रभित्र कदर गर्छन्, त्यो कदर गर्ने हुनेछ र उहाँलाई नै जिम्मा दिनलाई अनुरोध गर्नेछ सरकारको तर्फबाट भन्ने मेरो मनमा लागेको कुरा भन्न चाहन्छु।
Okay, thank you. र हामीसँग चीन नेपाल एक्सपर्ट दिनेश खनालज्यू पनि हुन्छ। दिनेश सर, अल्पत्र अवस्थामा रहेका पनि प्रोजेक्टहरू हामीसँग छन्, माथिल्लो तामाकोशी, मध्य भोटेकोशी, त्यसै गरी सानजेन जलविद्युत आयोजना, रसुवागढी। यदि कुलमान घिसिङज्यू अझ पुनः दोहोरिनु भएन भने अल्पत्र अवस्थामा रहन्छ र लोड सेडिङ अझ थपिन सक्छ, दलालहरू मौलाउन सक्छन्। के हो तपाईँको बुझाइ?
धन्यवाद एचबी सर र नमस्कार सबैजनालाई। यद्यपि 73 साल अगाडिको कुरा म तपाईँलाई अलिकति रिमाइन्ड गर्न चाहन्छु। नेपालमा लगानीको क्षेत्रमा कोही पनि आउन चाहँदैन थिए। चिनिया लगानीकर्ता आउँथे, मार्केट हेर्थे, यहाँ त बत्ती नै बल्दैन रहेछ, 12 घन्टा 14 घन्टा 18 घन्टा बत्ती नबजेर कोही पनि नेपालमा लगानी गर्ने इच्छुक विदेशी एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्ने कुनै पनि चिनिया लगानीकर्ताहरू सबै भागेको अवस्था थियो त्यो बेला। हेर्नुहोस् भने आजको दिनमा कति लगानीहरू चिनियाहरूले फ्याक्ट्री खोल्नेदेखि विभिन्न कामहरू चाहिँ लगानीहरू आइरहेको अवस्था छ। र भने भर्खर चाहिँ एउटा पावरले चाहिँ देशलाई ड्राइभ गर्ने भएको कारणले ल नेपालमा इलेक्ट्रिसिटी कन्टिन्युसली पावर छ है भन्ने कुरा, पावर बिना केही पनि चल्दैन थियो। हेर्नुहोस्, इभन हाम्रो त्यो बेला मोबाइल चार्ज समेत हुने अवस्था थिएन भन्नाले हामी कस्तो नाजुक स्थितिमा थियौँ भने त्यो नाजुक अवस्था असम्भव कुरालाई चाहिँ सम्भव गराएर आजको दिनमा चाहिँ जुन चाहिँ कुलमान घिसिङज्यूले देशलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ, विद्युत क्षेत्रलाई यो ठाउँमा ल्याइरहनु भएको छ, विद्युत क्षेत्रको म्यानेजमेन्टलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ, यो कन्टिन्युस होस्। होइन, एकजना सरले भन्नुभयो यहाँ उहाँले नगर्नु बरु रेस्ट गर्नु भनेर बस्नु होला भन्ने डर छ हामीलाई। उहाँले अझै पनि होइन 4 वर्ष 8 वर्ष कति वर्ष काम गर्न सक्नुहुन्छ, उहाँले सक्नुन्जेलसम्म यो क्षेत्रमा काम गरेर म्यानेज गरिदिनुहोस्। त्यसले गर्दाखेरि देशको सबै प्रोजेक्टहरू लथालिङ्ग नहोस्, टाइममा कम्प्लिट हो। विदाउट पावर कुनै पनि प्रोजेक्ट चल्दैन। हाम्रो मोबाइल फोन घरमा मात्रै बत्ती नआउने होइन, राष्ट्रको विकास र समग्र प्रोजेक्टको कुरामा त्यसले प्रत्यक्ष रूपमा असर पार्ने भएर बिना पावर चाहिँ देशलाई अगाडि बनाउनै सकिँदैन। त्यस्ता मान्छे की रोल खेलेका मान्छेलाई आजको दिन हामीले चलाउनुपर्छ।
ओके दिनेश खनालजी, ठ्याक्कै पोइन्टमा आउनुहोस्। अल्पत्र अवस्थामा रहेका आयोजनाहरूलाई निरन्तर कम्प्लिट त गराउनु पर्यो नि, एटलिस्ट त्यसको लागि थप समय चाहियो।
ती कम
कुलमान घिसिङज्यूलाई थप समय चाहियो।
उहाँलाई थप समय चाहियो, फेरि पुनर्बहाली गर्नुपर्छ। यद्यपि मेरो विचारमा सरकारले उहाँ जति त्योभन्दा अच्छा व्यक्ति त नेपालमा विभिन्न व्यक्ति होला नि हेर्नुहोस्, तर उहाँले जुन जिम्मेवारी राम्रोसँग निभाइरहनु भएको छ नि त्यो जिम्मेवारीलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ। किनभने जनताको जनमत छ। अब यहाँ यत्र वक्ताहरू बोलिरहनु भएको छ उहाँकै बारेमा नै जनताले भोट दिएको छ उहाँलाई होइन, सरकारको मात्रै कुरा आएन, जनताको चाहनाको पनि कुरा आयो र उहाँको क्यापेबिलिटी होइन, उहाँले देखाएको पर्फर्मेन्सको पनि कुरा आयो। सबैले वाह वाह गरेका छन्। हिजोदेखि हेर्नुहोस् उहाँलाई नियुक्ति नै नभइकन यत्रो बधाई आइसक्यो भने त नियुक्ति भयो भने के होला त हजुरलाई भन्नु त, भन्नुहोस् भन्नुहोस्।
ओके, नियुक्ति हुनुपर्छ। दर्शक महानुभावहरू, हामी इन्टरनेसनल डिस्कोर्समा छौँ। Thank you so much Dinesh ji. र हामीसँग अहिले चाहिँ शिक्षा क्षेत्रमा लामो समय योगदान पुर्याएका डाक्टर रामहरी ढकालज्यू पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ अहिले अन्तर्राष्ट्रिय रूपमा विश्वमा कोभिड-19 को मारमा विद्यार्थीहरू पनि छन् र हामी कुनै समय टुकी बालेर अध्ययन गरेका मान्छे हौँ, तर अहिले बत्तीले गर्दाखेरि, लाइटले गर्दाखेरि सजिलो बनाइदिएको छ। अहिले भर्चुअल क्लासेसहरू पनि सुरु भएका छन् दनादन, तर यही सेरोफेरोमा कोभिड-19कै मारमा एउटा सोसल डिस्टेन्सिङ राख्नुपर्छ भनेर आवाज उठिरहेको छ र विद्यार्थीहरू घरमा थन्किएका छन् र भर्चुअल क्लासहरू भइरहेका छन्। यदि 24 घन्टा बिजुली नहुने हो भने के सम्भव थियो? डाक्टर रामहरी ढकालज्यू।
धन्यवाद। वास्तवमा बिजुलीको महत्त्व जतिखेर पनि छ, तर यतिखेर झन् बढी भएको अवस्था छ। यो एउटा लाइफ लाइन जस्तै छ, किनभने हामी अहिले पनि त्यही विद्युतीय माध्यमद्वारा मात्रै जोडिएको अवस्था हो नि त। जतिखेर लोड सेडिङ व्यापक थियो त्यतिखेर यो कोभिड जस्तो आइदिन्थ्यो भने झन् कति अन्धकार हुन्थ्यो होला। अर्को कुरा हामीले कल्पना पनि गरेका थिएनौँ, 18 घन्टा लोड सेडिङ अनि यो लोड सेडिङको रुटिनको कागज मात्रै पनि रुपियाँ रुपियाँमा बिक्री हुने खालको अवस्था, अनि विभिन्न ठाउँमा फोटोकपी गर्नका लागि, मोबाइल चार्ज गर्नका लागि कहाँ कहाँ जानुपर्ने अवस्था, त्यो अवस्था थियो जुन प्राय हामीले असम्भव मान्थ्यौँ। अझ हाम्रो साँच्चै भनौँ भने हाम्रो अपेक्षा त लोड सेडिङ घट्दै हुन्थ्यो क्या, निल भइदिए हुन्थ्यो होइन। 18 घन्टाबाट 16 घन्टा, 14 घन्टा, 12 घन्टा, 8 घन्टामा आइदियो भने के के न प्रगति हुन्थ्यो भन्ने खालको लागेको थियो भने एकजना नामै सुनेको थिएन हामीले त्यतिखेरसम्म, होला उहाँ कार्यरत हुनुहुन्थ्यो, उहाँ आएर यत्रो क्रान्तिकारी परिवर्तन गरिदिनु भयो। यति धेरै परिवर्तन गरिदिनु भयो कि अहिले त वास्तवमा लोड सेडिङको अन्त्य नै गरिदिनु भयो। कोही सीमित दलाललाई टाउको दुख्या होला उहाँको यो सवालमा, तर वास्तवमा के हो भने हामी तमाम नेपालीहरू अत्यन्तै खुसी छौँ यो उहाँको 4 वर्ष कार्यकालमा। र अर्को पटक पनि दोहोरियो भने कम्तीमा फेरि लोड सेडिङतिर फर्किनु पर्दैन कि भन्ने खालको अवस्था छ। वास्तवमा हामीले चाहेको कुरा चाहिँ के हो भने नमुना लायक कामको उदाहरण एक मात्रै हो कि नेपालमा, वा सीमित अरू केही होलान् लुकेका, होइन भने सफलता पनि हासिल गर्न सक्छ, एक व्यक्तिले पनि राम्ररी नेतृत्व गर्न सक्छ भन्ने खालको देखाउने त सायद यही विद्युत प्राधिकरणको कुलमान मात्रै हो कि जस्तो लाग्छ। बरु अपेक्षा के छ भने कुलमानको माग भए जस्तै नेपालमा त्यस्तो व्यक्ति प्रधानमन्त्रीको रूपमा माग भइदियोस् न, हामीलाई फलानु प्रधानमन्त्री चाहिन्छ भनेर एकमत आइदियोस् न, मुलुक कहाँ पुग्थ्यो होला भन्ने अपेक्षा लाग्छ।
Okay, thank you. र दिपक राज गिरीज्यू, फिल्म इन्डस्ट्रीकै कुरा गर्ने हो भनेदेखि पनि पछिल्लो समयमा सुटिङहरू इभन जेनेरेटर बोकेर जानु पर्थ्यो होइन, विभिन्न अलिकति धेरै गाह्रो थियो अवस्था, लाइटको सिस्टम थिएन। तर अहिले जति झल एकदमै पुरै झलल्ल छ भन्दा पनि फरक पर्दैन। हामीले लक्ष्मी पूजाकै दिन उहाँले चमत्कारै गरिदिनु भयो कि कसैकोमा लाइट गएन होइन। र
हजुर,
योभन्दा अगाडिको कुरा गर्ने हो भनेदेखि पनि मुकेश काफ्लेजी हुनुहुन्थ्यो, 18 घन्टासम्म लाइट जान्थ्यो त्यो बेला। तर अहिले पुनः उहाँ आउँदै हुनुहुन्छ, लड्दै हुनुहुन्छ, अझ मेरो पनि चाहिँ यसमा दाबीदारी छ भनेर आउँदै हुनुहुन्छ। तर सञ्जालमा उहाँले त म छैन भन्नुभएको छ, तर पनि लभिङ गरिराख्नु भएको कुरा हामी सुन्छौँ। र यो के हो जस्तो लाग्छ कि राजनीति हुन खोज्दैछ यहाँ अलिक तपाईँको नजरमा?
तपाईँकै कुराबाट सुरु गरेँ मैले, फेरि जोडेँ।
हजुर।
अब सबै क्षेत्र आक्रान्त थियो बत्ती नहुनाले। अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो विदेशी लगानीकर्ताहरू पनि भाग्ने अवस्था थियो। अब जहाँसम्म म एउटा कलाकारको हिसाबले सुटिङ गर्नुपर्ने अवस्थामा ठुल्ठुला जेनेरेटरहरूको खोजीमा जानु पर्थ्यो। अनि जहाँ सुटिङ भयो कतिपय ठाउँमा चाहिँ त्यो बत्ती छैन, बत्ती सुटिङ गर्दा गर्दै बत्ती जान्थ्यो, फेरि जेनेरेटर गर्नु व्यवस्था गर्नुपर्ने। र त्यसपछि पनि तपाईँको सिनेमा भवनमा सिनेमा हेर्दा हेर्दै बत्ती जाने, मान्छेहरू अब विभिन्न प्रकारको समस्याबाट हामी गुज्र्यौँ। चलचित्र छायाङ्कनको बेलामा सबैभन्दा बढी ठुलो समस्या थियो हामीलाई कि बजेट पनि, सिनेमाको बजेट थोरै हुन्छ, नेपाली सिनेमाको बजेट, त्यो बजेटको धेरै अंश त हामीले जेनेरेटरमा र फ्युलमा खर्च गर्नु पर्थ्यो। र फेरि त्यसमाथि पनि कतिपय ठाउँमा डिजेल र डिजेलको अभाव हुन्थ्यो त्यति बेला। फेरि अब लोड सेडिङ त छँदैछ, त्यसमाथि फेरि डिजेलको अभाव हामी खेपिरहेको बेलामा त हाम्रो सुटिङै प्रभावित हुन्थ्यो। भनेपछि यो मलाई लाग्छ हरेक सेक्टरमा हरेक पेसाकर्मीलाई परेको समस्या हो यो त्यति बेला। र त्यसबाट चाहिँ एउटा चमत्कारिक परिवर्तनको हामीले अपेक्षा पनि गरेका थिएनौँ, तर कुलमानजीको आगमनपछि त्यो मिराइकल सम्भव भयो। र जहाँसम्म मैले सुने अनुसार के भने अब कतिपय त फेसबुकका हावा पनि हुन सक्लान्, तर जसले यो यही कार्यकालमा पुरै चाहिँ लोड सेडिङ मुक्त गर्छ त्यो भन्थ्यो चाहिँ म जागिरै छोडिदिन्छु अथवा म कानमा धागो बाँधिदिन्छु भन्ने मान्छेहरू पनि थिए भनिन्छ। तर त्यो उहाँकै कुलमानजीकै कार्यकालमा सम्भव भयो र हामी सबैले अपेक्षा गरेको भन्दा भिन्न रिजल्ट आयो। त्यस कारणले गर्दाखेरि पनि यो अहिले जुन जनलहर छ त्यो चाहिँ कुलमानजीको पक्षमा छ, यो भन्नै पर्छ। र अब जहाँसम्म सरकारको कुरा छ र अहिले होला कि नहोला भन्ने जुन एक किसिमको डर त्रास पनि हामीमा रहिरहेको छ, सरकारले यो अन्तिम अवस्थामा के डिसिजन गर्छ, गलत डिसिजन नगरोस् भनेर जुन प्रकारको प्रेसर अहिले क्रिएट गरिएको छ त्यो एकदमै जायज छ। र म के भन्न चाहन्छु भने सरकार भनेको चाहिँ तपाईँलाई सफल बनाउने भनेको तपाईँका यस्तै खालका राम्रा छवि बोकेका कर्मचारी हुन्, जसलाई तपाईँले निरन्तर गर्नुभयो भने ती सारथी हुन्। अघि उहाँले कृष्ण भन्नुभयो प्रचण्डलाई, म भन्दिनँ, म कृष्ण भनेको त म कुलमानजीलाई भन्छु, जसले त्यो तपाईँको अर्जुन त बरु अर्जुन हुन सक्छन्, चाहिँ अहिलेका केपी ओली अर्जुन हुन सक्नुहुन्छ, तर अर्जुनलाई सही ठाउँमा पुगेर युद्ध जिताउने काम भनेको सारथी यस्तै कुलमानजी जस्ता सारथीले गर्नेछन् र उहाँलाई साथ लिएर उहाँ जस्तै पपुलर मान्छेलाई, उहाँ जस्तै जनमत लिएका मान्छेहरूलाई चाहिँ उहाँले फ्याँक्नु हुँदैन। बरु तपाईँका भाइ भतिजा ससुरा सासूहरू कोही नियुक्त गर्नु छ भने अरू अरू संस्थामा गर्नु, सानो सानो संस्थाहरू जहाँ त्यति धेरै इफेक्ट गर्दैन त्यस्तो ठाउँमा नियुक्त गर्दा हुन्छ। तर जनताले प्रत्यक्ष आँखामा परेको अथवा प्रत्यक्ष सरोकार राख्ने यस्ता जनतासँग सम्बन्धित अथवा यो उज्यालो र अँध्यारो बिचसँग सम्बन्धित यस्ता कार्यालयहरूमा प्रत्यक्ष जनताहरू प्रभावित हुने कार्यालयहरूमा चाहिँ तपाईँले कमसेकम लोकप्रिय क्षमतावान व्यक्तिहरूलाई र जनताले रुचाएका व्यक्तिहरूलाई नियुक्त गरिदिनु भयो भने तपाईँको त्यो जुन रथ छ 5 वर्षसम्म मजाले हाँक्नेछन् र पछिल्ला समयका लागि पनि तपाईँलाई सहज हुनेछन् कुलमानजी। त्यसैले म कुलमानजीलाई चाहिँ अर्जुन होइन कृष्ण भन्न चाहन्छु र उहाँको नियुक्तिको लागि चाहिँ अथवा पुनर्नियुक्तिको लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
ओके, र दर्शक महानुभावहरू, हामी होइस नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामीसँग अहिले दिपक राज गिरीज्यू, दिनेश खनालज्यू, त्यसै गरी ज्ञानेन्द्र शाहीजी, भीम उपाध्यायज्यू, रामहरी ढकालज्यू र छिरिङ् दोर्जे लामाज्यू हुनुहुन्छ। र ज्ञानेन्द्र शाहीजी, अब आन्दोलनैसम्म गर्नेसम्मको कुरा पनि तपाईँले उठाउनु भयो होइन, र यदि कुलमान घिसिङज्यूलाई पुनः नियुक्ति गरिँदैन भने आन्दोलनसम्म गर्छौँ भनेर त्यो तर्फ त्यस्तो किसिमको हामीले कुरा पनि सुन्यौँ, के हो खासमा सत्य कुरा?
यो वास्तविकता हो पहिला कुरो। कारण किनभने कुलमान घिसिङ सिर्फ त्यो लोड सेडिङ उन्मुक्त गरेका मात्र छैनन् हामी युवाहरूका लागि है। मेन कुरा अहिले पछिल्लो युवा पिँढीका लागि एउटा आइडल हुन्। र अर्को कुरो नेपालमा केही गर्न सकिँदैन भन्ने एउटा मेन्टालिटी बसिसकेको थियो कि केही पनि हुँदैन है नेपालमा भनेर, ल गर्न सक्यो भने नेपालमा हुन सक्छ है भन्ने कुरा कुलमान घिसिङले जलविद्युत क्षेत्रबाट गर्नुभएको छ। फिल्म क्षेत्रबाट दिपक दाई ज्वलन्त उदाहरण हुनुहुन्छ। नेपालमा गर्नुपर्छ, नेपाली फिल्मले पनि नेपालको मार्केट लिन्छ, नेपालमा तपाईँ नेपाली फिल्म पनि हिन्दी फिल्मलाई तपाईँको बहिष्कार गरेर मान्छे दर्शकहरू हलमा पुग्छन् भन्नेसम्म बनाउने उहाँहरू भनेको नेपालको के भने पर्सनालिटी मात्र होइन, हामी युवाहरूका आइडल हुन्। भोलि आउने युवा पिँढीले हामी जस्ता युवाहरूले उहाँबाट सिक्ने कुरा हो। तर राज्यले र देशको कानुनले नेपालका केही मन्त्रीहरू ज्यूहरूले अर्थात् सरकारले जानाजान यस्ता किसिमका तपाईँको अपराध जनताको हित विपरीत गर्छ भने हामी चुप लाएर बस्ने अवस्था रहँदैन। र यसैका लागि हामीले बारम्बार के भन्यौँ भने पहिलो कन्टेक्स्ट त अहिले त हामीलाई डरै के छ भने अघि हाम्रा पूर्व सचिव भीमप्रसाद उपाध्यायज्यूले भनिहाल्नुभयो, अहिले कुलमान घिसिङले म बरु यो जागिर खाँदिनँ कि भनिदिनु भयो भने पो डर भयो। सरकार त उहाँको ढोकामा गएर तपाईँ जस्तो एउटा मान्छे, एउटा योग्यता भएको मान्छे, योग्यता धेरै, त्यो किताबी योग्यता टन्न सबैसँग हुन्छ हेर्नुहोस्, डिग्री होल्डर र पिएचडी गरेकै मान्छे देशमा प्रधानमन्त्री धेरै पटक भइसक्यो, त भएको केही होइन। तर कामका आधारमा, पर्फर्मेन्सका आधारमा उहाँ योग्य मान्छे हो, उहाँले आफ्नो कार्यकाल देखाइसक्नुभयो। उहाँको ढोकामा जानुपर्ने अवस्थामा सरकारले पूर्व माफियाहरूसँग र पूर्व तपाईँको आइसके पूर्व माफियाहरू र अहिले जो सामाजिक सञ्जालमा आइरहेछ मुकेश काफ्लेजी लगायतका मान्छेहरू र आफ्ना आसेपासेहरूलाई नेपाललाई नै अन्धकार बनाउने हिसाबमा उहाँहरूले जबरजस्ती लाद्न खोज्नुभयो भने लोकतन्त्रमा के छ भने जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति चल्नुपर्छ, लोकतन्त्रको पहिलो कन्सेप्ट हो। र जनता आज के चाहन्छ र नागरिक के चाहन्छ भने कुलमान घिसिङ नै यो देशको फेरि पनि यो नेपाल विद्युत प्राधिकरणको कार्यकारी हुनुपर्छ। अझ त धेरैले त मागेको अर्कै कुरा छ यहाँ, धेरैले त देशको प्रधानमन्त्री मागिसके, धेरैले तपाईँको यो देशको तपाईँको ऊर्जा मन्त्री त कुलमान घिसिङ हुनुपर्छ भन्ने कुरा मागिसके। अब भने पछाडि जनताको इच्छालाई, जनताको चाहनालाई, जसले राम्रो काम गरेको छ त्यसलाई डिमोलाइज गर्ने, जहिले पनि त्यस्तो मान्छेलाई तपाईँको हेट गर्ने, जहिले पनि तपाईँको माफिया तन्त्र उदाउने हो भने सरकार पनि कंसा यो तपाईँको भगवान कृष्णको तपाईँको अर्जुनको बाण थोडी हो र जनताको भरोसामा टिकेको सरकार हो। त्यही जनताको भरोसाबाट हामी सरकार ढाल्न सक्छौँ भन्ने दम हिम्मत हामी युवाहरूले लिन्छौँ र ढालेर देखाउँछौँ भने यदि कुलमान ढाल्यो भने सरकार ढल्छ, यो कुरा 100% हो।
ओके ओके, र
र नेपाली जनताले त्यो गर्नुपर्छ। र दिपक राज दाई लगायत सबैलाई धेरै धेरै धन्यवाद छ, जुन क्याम्पेनलाई एउटा आगो जसरी अगाडि बढाइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले एउटा भिडियो हाल्दाखेरि मैले सोचेको थिइनँ कि यसरी यो हुइम बन्छ भनेर। तपाईँ दाईहरूलाई, हामी सबै यहाँ खनाल सर हुनुहुन्छ, सबैलाई र नेपालका जति पनि सेलिब्रेटीहरूलाई म प्रणाम जोडेर दस औँलाले बिन्ती गर्छु, यति एउटा देशको हितको लागि काम गरेको छोराका लागि आज हामी एक ठाउँमा छौँ, एकजुट हुनुपर्छ, अझै युनाइट हुनुपर्छ। जनताको शक्ति र पावर एकपटक उहाँहरूले यदि नियुक्त गर्नु भएन देखाउने बेला आएको छ, देखाउनुपर्छ भन्ने मान्यतामा छ।
ओके, माननीय छिरिङ् दोर्जे लामाज्यू, अलि राजनीतिक भाषा बढी तपाईँ बुझ्नुहुन्छ, राजनीतिक प्र्याक्टिस गरेको पनि लामो भयो, यो पोलिटिकल एक्सर्साइजिङ गरे पनि। यो जो अहिले नियुक्ति प्रक्रियामा किन अझ त्यही पुरानो अनुहार जसलाई जनताले रुचाएका छैनन्, होइन? घन्टौँसम्म लोड सेडिङ गरेका, त्यति बेला चाहिँ तपाईँको विभिन्न कम्पनीहरूसँग लोड के अरे बिजुली चाहिँ बेचेका, तर नागरिकलाई अन्धकारमा धकेलेका व्यक्तित्व अझ आउन खोज्दैछन्, हाबी हुन खोज्दैछन्। त्यहाँ लबिङ भइरहेछ, पोलिटिकल एक्सर्साइज भित्रभित्र भइरहेछ। किन यस्तो हुन्छ? जनताले मान्दैनन्। अब लखेट्छन्, हेर्नुहोस् माननीयज्यू,
यो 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 के छ भने अघि हाम्रो ज्ञानेनजीले भन्नुभयो, यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि, कहिलेकाहीँ होइन, हाम्रो चाहिँ मानसिकता, हाम्रो यो सबै चाहिँ के छ भन्दाखेरि हामीलाई कस्तो सेटअप गराइदिइसकेको छ भन्दाखेरि हामी पावरको एक्सर्साइज गऱ्यो भने हामीले हाम्रो चाहिँ खुबिलिटी के हो, हाम्रो चाहिँ हाम्रो क्वालिटी के हो, त्यो क्वालिटी नहेरिकन पनि त्यो पावर एक्सर्साइज गरेपछि पाइहाल्छ भन्ने कुरो चाहिँ हाम्रो यो राजनीतिक वृत्तमा एकदम चलिराखेको छ नेपालमा।
एक्सर्साइज होइन भइरहेछ।
यो हुनु हुँदैन, होइन, त्यही त त्यो
यहाँ प्राधिकरणकै कर्मचारी हितेन्द्र देव, हरराज न्युपाने, शान्ति लक्ष्मी साकीज्यू उहाँहरूलाई उठाइसक्नुभयो। मुकेश काफ्लेज्यू, सुशील ग्यावालीजी, इभन मुकेश काफ्लेज्यू आफू कार्यकारी निर्देशन हुँदै गर्दाखेरि त्यो बेला उप कार्यकारी निर्देशकमा हुनुहुन्थ्यो र उहाँलाई उठाउन खोज्दै हुनुहुन्छ शेरसिंह भाटज्यूलाई।
यहाँ त मन्त्रीको मन्त्री
के हो, कस्तो किसिमको पोलिटिक्स यो?
म जाँदैछु त्यसमा। मैले भनिहालेँ यो हाम्रो पोलिटिकल एक्सर्साइज कस्तो छ भन्दाखेरि म हेर्नुहोस्, म एकदम यो स्वीकार्न तयार छु। म कुनै पार्टीसँग आबद्ध छु, त्यो आफ्नो ठाउँमा छ। म एउटा चाहिँ यहाँ जनप्रतिनिधि भएको छु, त्यो पनि म स्वीकार्छु। म यो राजनीति तहमा यस्तो कुराहरूको जुन जुन कुराले प्रत्यक्ष रूपमा चाहिँ देशलाई, जनतालाई चाहिँ असर गर्छ, त्यस्ता कुराहरूमा यस्ता पावर एक्सर्साइज चाहिँ टोटल्ली चाहिँ क्लोज गरिदिनुपर्छ। अबको दिनमा आउने पोलिटिकल चाहिँ जति पनि हामी कन्सियस भएर चाहिँ पोलिटिकल जुन लिडरसिप चाहिँ डेभलप भइराखेको छ, ती लिडरसिपहरूले चाहिँ यो कुरा बुझ्नु जरुरी छ। यो हिजोको दिनको जस्तो चाहिँ हिजोको जस्तो चाहिँ पावर एक्सर्साइज गर्ने, जस्तो जस्तो मान्छे आए पनि हुन्छ, जस्तो मान्छे आएर बसे पनि हुन्छ, मेरो मान्छे हुनुपर्छ भने। अब यहाँ बजारमा त हेर्नुहोस् न, अब बजारमा त तपाईँको अब यहाँ अहिले एउटा चाहिँ सन्धि काण्ड पनि चलिरहेको छ। तपाईँको चाहिँ पावर एक्सर्साइज भएपछि तपाईँको चाहिँ यहाँ जो सन्धिलाई कति ठाउँमा तपाईँको चाहिँ नियुक्ति दिइसकेको अवस्था पनि सिर्जना भइसकेको छ। तर त्यतातिर जानु हुँदैन। हामीले आलोचना गरेको मात्रै होइन, गर्ने मात्र होइन कि हजुर
ईश्वर पोखरेल उप प्रधानमन्त्रीकै कुरा उठाउनु भयो तपाईँले,
अब एकदम यो कुरा यो अहिले चर्चामा भएको कुरा मैले उठाइराख्नु पनि पर्ने थिएन। यहाँ यो चर्चामा भइराखेको कुरा हो।
यो कसले सिकायो?
यो अहिले
काङ्ग्रेसको पालादेखि नै आयो नि यो त संस्कार।
यो संस्कार यो काङ्ग्रेसको, कम्युनिस्टको अथवा चाहिँ राप्रपाको अथवा चाहिँ पञ्चको बेला, राणाको बेला भन्ने मात्र होइन। म एकदम यतै भन्छु, अहिलेका पनि हाम्रै जेनेरेसनका चाहिँ लिडरसिप गर्नेहरूले पनि कोही न कोही चाहिँ अलिकति चाहिँ सोच अलिक गलत किसिमले चाहिँ अगाडि बढिरहेको छ। त्यस्ता सोच भएकाहरूको चाहिँ एग्रिगेसन अलिकति बढी छ। त्यो एग्रिगेटलाई चाहिँ अलिकति सोच छवि भएका अलिकति त्यस्तो गर्नु हुनु हुँदैन। हामीले चाहिँ साँच्चै नै देश र चाहिँ जनताको पक्षमा चाहिँ काम गर्नुपर्छ, यस्ता काम गर्नेहरूलाई प्रोत्साहन गर्नुपर्छ, त्यस्ता चाहिँ व्यक्तिहरूलाई, त्यस्ता चाहिँ व्यक्तित्वहरूलाई चाहिँ हामीले चाहिँ नियुक्ति गर्नुपर्छ भनेर हामी पनि लाग्नुपर्छ। त्यसरी चाहिँ लागेको खण्डमा मात्रै हामीले चाहिँ केही न केही चाहिँ चेन्जेसहरू हामीले पाउँछौँ। जसरी चाहिँ यो विद्युतको चाहिँ उसमा कुलमानजी आइसकेपछि जुन चेन्जेसहरू हामीले पाएका छौँ, त्यो चेन्जेसहरू अरू पक्षमा पनि हामीले पाउँछौँ। यहाँ नभएको होइन, यहाँ कर्मचारीहरू छ, तर बिचरा ती कर्मचारीहरू जो चाहिँ इमान्दारीका साथ काम गर्छु भनेको छ, ती जहिले पनि ब्यागमा बस्नु परेको छ। यहाँ सचिवको लागि इन्टरभ्यू गर्नुपर्छ, सहसचिवमै बसेर चाहिँ म बरु चाहिँ काम गर्न तयार छु भनेर चाहिँ यसरी समाचारहरू पनि आइराखेको छ।
माननीय लामाज्यू, त्यति मात्रै समाचार होइन, एक महिना अगाडिदेखि पोलिटिकल जो एउटा हुन्छ नि भेटघाट, त्यो भइरहेछ एक महिना अगाडिदेखि।
यो भइराखेको यो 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 पनि नाताको चाहिँ सम्बन्ध जोडेको छ। म तपाईँलाई अर्को एउटा
त्यति मात्रै होइन, कुलमान घिसिङज्यूले हामीलाई भेट्नु पर्यो भन्ने सम्मका पनि म कुरा सुन्दैछु। This is not fair.
यो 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 यही त प्रब्लम छ। अघि यहाँ हाम्रो पूर्व सचिव भीम उपाध्यायजीले भन्नुभयो, त्यही
किन भेट्नु पर्यो? उहाँ आफ्नो क्षेत्रमा पोख्त मान्छे हो, काम गरेको मान्छे हो
म यहाँको जनप्रतिनिधि, म जनप्रतिनिधिले मैले यहाँका चाहिँ आम जनता मध्येमा को को जनताबाट चाहिँ छानेर मैले चाहिँ राम्रो ठाउँमा चाहिँ काम गराउन सक्छु भनेर मैले खोज्दै हिँड्ने हो।
लामाज्यू।
लिडरसिपले गर्ने कुरा हो त्यो। अहिले त के छ भन्दाखेरि म कहाँ आउनु पर्यो भन्ने किसिमको चाहिँ सोच राखेर चाहिँ त्यो राजनीति गर्ने चाहिँ जुन लिडरहरू हुनुहुन्छ, ती लिडरहरूको चाहिँ दूरदर्शिता नभएको कारणले गर्दाखेरि आज यो स्थिति पैदा भएको हो। यो हुनु हुँदैन एकदम, यसको त म घोर विरोध गर्न चाहन्छु। मेरोमा आउनुपर्छ, मलाई जदो गर्नुपर्छ, मैले भनेको कुरालाई चाहिँ उहाँले चाहिँ भोलिको दिनमा चाहिँ स्वीकार्न सक्नुपर्छ र मेरो लबीमा हिँड्नुपर्छ भन्ने सोच राखेर बल्ल नियुक्ति दिन्छु भन्ने किसिमको चाहिँ यो टोटल्ली हट्नुपर्छ। यो हाम्रो पोलिटिकल ब्यारियर हुनुपर्छ।
ओके, काङ्ग्रेस यो पक्षमा छैन, काङ्ग्रेस यो पक्षमा फेयर छ।
यो पक्षमा यो एकदम यो
ओके, दर्शक महानुभावहरू, ओएस नेपालको इन्टरनेसनल डिस्कोर्समा हुनुहुन्छ हामीसँग माननीय सांसद छिरिङ् दोर्जे लामाज्यू पनि हुनुहुन्छ र पक्कै पनि कुलमान घिसिङज्यूले कुनै पनि राजनैतिक दलका नेतृत्वसँग चाहिँ सरेन्डरमा जानु आवश्यक छैन, जनताले त्यो चाहेका पनि छैनन्। यो 4 वर्षको अवधिमा उहाँले गरेका काम त्यो हेर्ने हो भनेदेखि पनि स्पष्ट छ, पर्याप्त छ, इनफ छ, हैन? र हामीसँग पूर्व सचिवज्यू हुनुहुन्छ, उहाँलाई बढी थाहा छ ब्युरोक्रेसी भित्रको के के छ, के हो, के चल्छ भीम सर भित्र? भेटघाट हुनै पर्ने नियुक्ति प्रक्रियामा ठिक छ, हजुरले सरकारले नियुक्ति गर्नु पर्दछ, ओके, तर उहाँको कामलाई लिएर प्रशंसा गर्नु पर्दैन, अवार्ड दिनु पर्दैन, सम्मान गर्नु पर्दैन।
उहाँलाई सम्मान भन्दा पनि आफ्नै सम्मान हो। जो चाहिँ एकदम सफल व्यक्तित्वहरू छ त्यसलाई हामीले प्रशंसा किन गर्छौँ भने आफ्नो आफ्नो मनको भावना पनि म पनि सफल हुन पाऊँ, मलाई पनि सफलताको श्रेय प्राप्त होस् भनेर नै हो कि। अब यसले गर्दाखेरि के भने सरकारले उहाँ कुनै कुलमान घिसिङलाई दया गर्ने कुरा होइन, उहाँ अब एक किसिमको सफल व्यक्तित्व भइसकेपछि उहाँको मार्केट पनि इमेज पनि कहाँ गइसक्यो, मान्छेहरूले चाहिँ उहाँलाई यो त सानो पद हो, तपाईँको ठुलो जनतालाई असर गर्ने भए पनि तपाईँको सरकारको भित्रको संयन्त्रमा सानो पद हो कि धेरै ठुलो पद होइन,
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग उहाँको राम्रो छैन, ओलीज्यूले चाहेका छैनन् भन्ने कुरा पनि म सुन्दैछु र ऊर्जा मन्त्री वर्षमान पुनज्यूसँग पनि त्यति राम्रो सम्बन्ध त्यति जति हुनुपर्ने त्यो छैन, एकहोरो मात्रै यसको लाभ लिनुभयो भन्ने आरोप। लाभको कुरा छैन नि यहाँ, उहाँले त भनिराख्नु भएको छ, प्रत्येक इन्टरभ्यू हेरिरहेको छौँ हामीले, कुलमान घिसिङज्यूले भनिराख्नु भएको छ सबैको यो टिम छ हाम्रो, सबैको सहकारीमा सफल भएको हो, यो सम्भव भएको हो, पुगेन त्यति भनेर।
पर्याप्त छ होइन। यो त के भने उहाँहरूको चयनमा आएको हो नि त। यो के भने कुलमान घिसिङजी त जागिरे त्यही प्राधिकरणको क्याटर हुनुहुन्छ, अनि उहाँ चाहिँ नि भित्र सबै थाहा छ र उहाँलाई पहिचान गरेर त्यो जिम्मेवारी त उहाँहरूले दिएको त हो नि। यहाँ कुनै अचम्मै उहाँले प्राप्त आफैले खोसेर आफूले यो गरेर आफूले नियुक्ति दिएको त होइन। त्यसले गर्दा मलाई के लाग्छ भने सरकारले अहिले तपाईँले चाहेको छैन भन्ने कुरा काम गर्दा जाँदा सबै कुरा त मिल्दैन, तर त्यो चाहेको छैन भन्ने कुरा मलाई चाहिँ त्यति विश्वास लाग्छ, उहाँहरू चाहेकै हुनुपर्छ।
भीम सर यति कुरा त मान्नुहुन्छ नि, 86% को घरमा बिजुली छ अहिले।
ठिक हो होइन, यो त भयो, यो सफलता त सबैको सफलता हो कि। जस्तो मलाई के लाग्छ भने सरकार त एउटा संरक्षक हो, एउटा चाहिँ नीति बनाउने हो, काम गर्ने त सब कर्मचारी त हो नि। कर्मचारीले उहाँले सक्षम कर्मचारी पाएको छ, यस्तो कर्मचारी लुज गर्ला कि बाहिर जाला कि भन्ने चिन्ता त सरकारलाई पक्कै पनि होला भन्छु कि मलाई हेर्दाखेरि। अर्को कुरा किन जुन चर्चाको छ बजारमा आउने मिडियाको कुराहरू म भन्न सक्दा मिडिया त विभिन्न किसिमले प्रस्तुत हुन्छन्, मान्छेहरू प्रस्तुत हुन्छन्। मलाई के लाग्छ भने यो उहाँ जस्तो लो प्रोफाइलमा बस्ने जसरी मलाई भन्न आएन, मलाई लाग्दैन कि यति काम गरेको भए अरूको चाहिँ यहाँ रणाको मचाइसक्थ्यो होला के। उहाँ त एकदम लो प्रोफाइल नै हो, म त चिन्छु पनि।
ओके, र हामीसँग राजनीतिक विश्लेषकको रूपमा पनि उहाँले बेला बेलामा राजनीतिक रूपले पनि विश्लेषण गर्नुहुन्छ हाम्रो दिनेश खनालज्यू। दिनेश सर, तपाईँलाई अलिकति बढी थाहा छ, प्रधानमन्त्रीज्यू किन यो विषयमा अलिकति बोल्ड डिसिजन लिन तयार हुनुहुन्न? उहाँ मसँगको सम्बन्ध के अलिकति सुधारै हुनुपर्ने, मन्त्रीज्यूसँगको सम्बन्ध सुधारै हुनुपर्ने, कहाँनिर के कारणले यो बिचमा?
होइन। अब अहिले जुन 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 देखिएको छ, जुन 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 जनदबाब देखिएको छ नि आजको दिनमा एलजी सर, किनभने यो आशंका भयो कि आशंका के भयो भने चाहिँ यदि कुलमान घिसिङ् ज्यूलाई चाहिँ फेरि कन्टिन्युटी अथवा नदोहोऱ्याउने हो भनेदेखि यो पावर क्षेत्रमा, विद्युत क्षेत्रमा समस्या आउने हो कि, जनताहरूले फेरि अन्धकारमा बस्न पाउनु पर्ने हो कि, र जसले जति यहाँ उद्योग धन्दाहरू चलाएका छन्, विदेशी वैदेशिक लगानी गरेका छन्, उनीहरूको नि सबै ठप्प हुने हो कि भन्ने एउटा डर पैदा हो अहिले।
हजुर,
त्यो पहिला जुन हाम्रो काला दिनहरू थियो, अन्धकार दिनहरू थियो, फेरि नदोहोरोस् भनेको कुराहरू छन्। यद्यपि आजको दिनमा धेरै परियोजनाहरू बढ्दै पनि छन्, निर्माण हुँदैछन्, विद्युत अझै उत्पादन हुँदैछ नेपालमा।
अब त कुलमान घिसिङज्यूले त अब नेक्स्ट उहाँको कार्यकालमा चाहिँ ती उद्योग त्यो उत्पादित त्यो विद्युतहरूलाई चाहिँ अझै बजारीकरण गरेर इन्डियामा अथवा छिमेकी मुलुकहरूमा बङ्गलादेशसँग पनि हाम्रो चाहिँ एग्रिमेन्ट भएको छ बेच्ने, विद्युत बेच्ने भन्ने कुरा, यसलाई बजारीकरण गरेर चाहिँ राष्ट्रले चाहिँ फाइदा लिने कुरा त्यहाँबाट चाहिँ उहाँ सक्षम हुनुहुन्छ। तर आजको दिन यो आशंका छ, हेर्नुहोस् म ठ्याक्कै भन्न सक्दिनँ प्रधानमन्त्रीज्यूले उहाँको बारेमा राम्रो नराम्रो चाहिँ के सोध्नु भएको छ भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छैन। किनभने म एउटा कुरा भन्न चाहन्छु, प्रधानमन्त्रीको चिनको भ्रमणमा म पनि बेजिङमा मैले कुलमान सरसँग, कुलमान घिसिङज्यूलाई पनि मैले उहीँ बेजिङमा भेटेको थिएँ। हेर्नुहोस् उहाँहरूको जुन चिनिया उसँग हाइड्रोको सम्बन्धी एग्रिमेन्ट पनि भएको थियो होइन।
दिनेश, मलाई नेकपाकै नेताले भनेका छन्, नेकपाकै नेताले भनेका छन् खुद प्रधानमन्त्रीज्यू सन्तुष्ट हुनुहुन्न कुलमान घिसिङज्यूसँग।
अब म भन्न चाहन्छु अब यसमा यसो पनि हुनसक्छ, यतापट्टि द्वय अध्यक्ष द्वय
हिजोको मन्त्री परिषदको बैठकमा एजेन्डा नै आएन, प्रवेश नै गरेन, कसरी छलफल हुन्छ, कसरी निर्णय हुन्छ भनेर वर्षमान पुनज्यूले भनेको होइन।
होइन। अब यी कुराहरू चाहिँ हिजो जब यो एकाएक उहाँलाई चाहिँ बधाई दिने कार्यक्रमहरू होइन सबै भाइरल भए, सबै अनलाइन मिडियाले सबै समाचारले लेखेपछि चाहिँ होइन त्यो कुरा चाहिँ देखियो होइन। तर उहाँलाई चाहिँ माथि नलाने मान्छेहरू पक्कै पनि उहाँलाई मन नपराउने अथवा बिचौलियाहरूले उहाँलाई मन पराउँदैन भने चाहिँ पक्का हो। जनताले मन पराउँछ भने त हिजोको कुराले देखिहाल्यो। आजको यो बहसले तपाईँको यो लोकप्रिय कार्यक्रम संसारभरि अहिले लाइभ गरिरहनु भएको छ, यसले पनि देखियो कि जनताले उहाँको पक्षमा चाहिँ फुल्ली मत दिएका छन् भनेदेखि बिचौलिया र बिचका मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ छिर्के हान्ने चाहिँ कोसिस गर्दैछन् भने चाहिँ त्यो चाहिँ पक्का हो। हेर्नुहोस् होइन, त्यसमा राजनीतिक स्वार्थ होला, बिचौलियाको स्वार्थहरू छ, हजुर
मैले यही विषयमा दिनेशज्यू यही कार्यक्रममा आउनुभन्दा अगाडि मैले सर्वोच्च अदालतकै वरिष्ठ अधिवक्ताज्यूसँग पनि सोधेको छु, धेरै व्यक्तित्वहरूसँग पनि सोधेको छु। कानुनी रूपले पनि उहाँ नियुक्त गर्न खुल्ला छ, उहाँलाई पुनर्नियुक्ति गर्न सकिन्छ, कुनै पनि बाधा छैन, ब्लकेट छैन। कहाँनिर अड्क्यो?
पक्का पनि अड्केको छैन भन्नु। यदि यत्रो खबरदारी यति जनताको हुन त अहिले भर्खर ज्ञानेन्द्रजीले भन्नुभयो, यदि यो यत्रो खबरदारीको विरुद्ध यदि कुलमान घिसिङलाई होइन पुनर्बहाली गरेन अथवा कन्टिन्यू गरिएन भने यो सरकार ढल्छ भनेर त यहाँ ज्ञानेन्द्रजीले भनिसक्नुभयो, अभियन्ताले भनिसक्नु भएको छ। यो कुरा यो पक्का कुरा हो। हेर्नुहोस् जनता सबै उल्टिन्छन् यो कुरा।
ओके, रामहरि, डाक्टर रामहरि ढकालज्यू, अब यो अहिले सबै तपाईँले हेरिरहनु भएको छ होइन, गतिविधि अहिले नेपालको जुन राजनीतिक पोलिटिकल्ली पनि कस्तो कस्तो एक्सर्साइज भइरहेछ भनेर हामीले हाम्रो प्रधानमन्त्रीज्यूले यता रामको कुरा गर्नुहुन्छ होइन, जुन मेन इस्यु छ तपाईँको लिम्पियाधुरा लिपुले कालापानी, त्यो इस्युमा हामी टेक्दैनौँ, अहिले पछिल्लो समयमा बिर्सिँदै गइरहेछौँ। अब यो अहिले जो कुलमान घिसिङज्यूकै कुरा प्रसङ्ग अलिकति उठाउँदै गर्दाखेरि यसैमाथि टेकेर कुरा गरौँ हामी। र योभन्दा अगाडि मैले अघि पनि भने जनकलाल महर्जनज्यू, अर्जुन कार्कीज्यूहरू चाहिँ दोहोरिन सक्छन्, तर कुलमान घिसिङज्यू किन दोहोरिन सक्नुहुन्न? किन? जनताले बुझ्नु आवश्यक छ यो। विश्वभर रहेका सम्पूर्ण नागरिकहरूले तपाईँ नोट गरेर राख्नुहोस् आफ्नो डायरीमा। योभन्दा अगाडि दुई पटक जनकलाल महर्जनज्यू, अर्जुन कार्कीज्यू भइसक्नु भएको छ। कुलमान घिसिङज्यूले यति राम्रो पर्फर्मेन्स गर्दा पनि उहाँलाई पुनः नियुक्ति नगरिनुको कारण के हो, जनता जान्न चाहन्छन्। ओके रामहरि सर प्लिज आवाज। ओके रामहरि सर,
धन्यवाद। यो कानुनी रूपले पनि दोहोरिन मिल्छ, अनुभवकै हिसाबले पनि दोहोरिन मिल्छ। दोहोरिनका लागि कुनै पनि बाधक तत्त्व छैन। त्यस कारणले गर्दा दोहोरिन मिल्छ र दोहोरिनु पर्छ भन्ने अभिमत पनि हो। नेपालका केही केही त्यस्ता उदाहरणहरू छन् जहाँ यो फेसबुक लगायतका जनमतका आधारमा निर्णय परिवर्तन भएका छन्। पछिल्लो उदाहरणको कुरा गर्ने हो भने त तपाईँको लकडाउनलाई कुन मोडालिटीमा लाने भन्ने खालको कुरा समेत फेसबुकबाट आएको प्रतिक्रियाकामा आधारित रहेको छ। अहिले यति धेरै भाइरल बनेको छ कि दोहोरिएन भने नेपाली जनताका लागि मात्रै दुर्भाग्य होइन, राजनीति गर्छु भन्ने नेतृत्ववर्गलाई पनि दुर्भाग्य छ। अझ हामी त के सल्लाह दिन चाहन्छौँ भने वर्तमान सरकारले त्यति ठुलो परिवर्तनकारी के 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 गर्न नसके पनि कुलमान घिसिङ जस्ता 10 जना व्यक्ति 10 ठाउँमा नियुक्त गरिदियो अनि उनीहरूकै ब्याज खाएर अर्कोपटक भोट माग्यो। हामी त यति भन्न चाहन्छौँ, किन कुलमानलाई मात्रै? त्यस कारणले गर्दा जस पाउनका लागि अर्कोपटक भोट पाउनका लागि त प्रत्येक 5-5 वर्षमा त कम्तीमा पनि यिनीहरू जनताबाट त चुनिनुपर्छ। के देखाउने हो? आजसम्म भएको कुरा के हो? म त एका दुई कतै लुकेको होला नि, यहाँ विद्वत वर्ग हुनुहुन्छ, यहाँहरूलाई थाहा होला। मलाई त के लाग्छ भने नेपालमा पनि गर्न सकिन्छ, नेपालमा पनि प्रगति छ, नेपालमा पनि हुन्छ भन्ने खालको चमत्कारिक उदाहरण भन्ने हो भने त यही प्राधिकरणको कुलमान घिसिङको प्रयास नै छ। भलै एकल प्रयासबाट भएन होला, कोही कतै असन्तुष्टि हुने कुरो त स्वाभाविक हो नि, बिचौलियाहरू सन्तुष्टि हुन्छन् र ठेलीका ठेली पैसा बुझाएर बाकसका बाकस पैसा बुझाएर कहीँ कतै हुने र हुने गराउने अवस्थाका मान्छेहरूकोमा चलखेल चलिरहेको अवस्थामा नाता र कृपाले यति धेरै ब्याग र अझ भनौँ पैसा बादले नै यति धेरै व्यग्रतापूर्ण हिसाबले नेपालमा नियुक्तिको प्रक्रिया चलिरहेको अवस्थामा अब कुलमान घिसिङ सायद पैसा बुझाएर त हुने हुन्न। अझ हामी त शङ्का गर्न थालेका छौँ, यो व्यापक चर्चा परिचर्चाले उहाँले आफ्नो पाउने पद पनि छोड्नुहुन्छ कि भन्ने खालको समेत भनिराख्दाखेरि त त्यो बिचौलियाहरूलाई त फाइदा छैन। त्यस कारणले गर्दा सीमित, अत्यन्तै सीमित मुठीभरका केही व्यक्तिहरू उहाँसँग बेखुसी भए पनि हामी तमाम जनता खुसी छौँ। उहाँको 4 वर्ष कामका हिसाबले खुसी भएको हो। त्यस्तै काम गर्ने अरू कोही हुनुहुन्छ भने पनि हामी खुसी नै प्रकट गर्छौँ। हामी पार्टीभन्दा माथि उठेर, पार्टीको सिद्धान्त त कसको होला र पार्टीको रङभन्दा माथि उठेर हामी उहाँहरूलाई आह्वान गर्न चाहन्छौँ। हामी उहाँहरूलाई चाहिँ उहाँलाई फेरि नियुक्तिका लागि जोरदार माग गर्न चाहन्छौँ।
Okay, thank you Ramhari sir. र यहाँ म दिपक सरलाई पुनः चाहिँ अलिकति यो कलाकारिता क्षेत्रमा कुलमान घिसिङज्यूले चाहिँ सेलिब्रिटीहरूसँग फोटो खिचेर या सेलिब्रिटीहरूसँग चाहिँ बढी अलिक घुलमिल गरेर उहाँले यो राजनीति गर्न खोज्नुभयो भन्ने नेकपा भित्रबाट या विभिन्न म भित्रबाट कुरा सुन्दैछु। यो अहिले जसरी कलाकारहरू बढी माथि उचालिए यो पक्षमा के हो भन्ने एउटा उनीहरूको चाहिँ अलिक छुट्टै छ कि प्रसङ्ग के हो खासमा दिपक सर?
धन्यवाद। यो अलि फरक खालको प्रश्न,
त्यो चाहिँ ठुलै स्वार्थ त होइन होला जस्तो कलाकारज्यूहरूलाई चाहिँ।
फरक प्रकारको प्रश्न सोध्नुभयो, यसको लागि धन्यवाद छ।
हजुर।
एक त सबभन्दा पहिला अब सेलिब्रिटीहरूसँग उहाँ फोटो खिच्दै हिँड्नुहुन्छ भन्ने कुरा किन म मान्दिनँ भने कुलमान घिसिङ सरसँग मेरो फोटो रहेनछ होइन, मैले फोटो खिचेको छैन, मैले त्यो अवसर प्राप्त गरेको छैन। र अनि अर्को कुरा चाहिँ सेलिब्रिटी, कलाकार नभनौँ, सेलिब्रिटी भनेको चाहिँ दुई किसिमका हुन्छन्। एउटा चाहिँ तपाईँको यस्तै कलाकारहरू जुन कलाको माध्यमबाट आउने सेलिब्रिटीहरू हुन्छन् भने एउटा चाहिँ जनताले जन्माएका सेलिब्रिटीहरू हुन्छन्। जस्तो अहिले अब ज्ञानेन्द्रजी अहिले हामीसँग हुनुहुन्छ, उहाँ सेलिब्रिटी हो, उहाँ जनताले एउटा तब्काले म रुचाएको, एउटा जनताले रुचाएको सेलिब्रिटी हुनुहुन्छ उहाँ। यसै गरी रवि लामिछानेजी भयो, चाहे हाम्रो फिल्ममा खेल्ने भए पनि जस्तो धुर्मु सुन्तलीहरूदेखि लिएर सबै धेरै यस्ता मान्छेहरू छन् जुन चाहिँ चलचित्रमा, जस्तो ज्ञानेन्द्रजी चलचित्रमा अभिनय गर्नुहुन्न तर उहाँ सेलिब्रिटी हो, उहाँ जनताका भावनाहरूलाई बोल्नुहुन्छ, उहाँ सेलिब्रिटी हो। र अहिलेको आजको मितिमा कुलमान घिसिङ पनि एकदमै ठुलो सेलिब्रिटी हुनुहुन्छ। उहाँ आफै सेलिब्रिटी हुने भनेको चाहिँ आफ्नो कर्मले हो, आफ्नो कामले हो, आफ्नो रिजल्टले हो। हामी हाम्रा सिनेमाका सफलताका कारणले त्यो सफलता दर्शकसँग जोडिएको हुन्छ। सिनेमा म बनाउँछु, दर्शकले हेरिदिनुहुन्छ, त्यस कारणले म सेलिब्रिटी भइदिएँ भने जनताको आवाजहरूलाई लिएर खबरदारी गर्ने, सडकमा आउने, लाठी खाने काम गर्नुहुन्छ हाम्रो ज्ञानजीहरू, उहाँहरू सेलिब्रिटी हो भने हामी त खालि आवाज बुलन्द गर्ने खालका सेलिब्रिटी मात्रै हौँ, आवाज उठाउने सेलिब्रिटी हौँ। तर उहाँले कर्म क्षेत्रमा काम गरेर रिजल्ट देखाउने सेलिब्रिटी उहाँ आफै सेलिब्रिटी हो। उहाँको लागि हामी सेलिब्रिटीसँग फोटो खिचेर प्रचार गर्नु उहाँको लागि जरुरी छैन। आजको मितिमा म भन्छु, म अथवा म लगायत हाम्रा थुप्रै सेलिब्रिटीहरूभन्दा पनि उहाँ माथिल्लो सेलिब्रिटी हुनुहुन्छ, सबै जनताले रुचाउनु भएको सेलिब्रिटी हुनुहुन्छ। मलाई लाग्दैन कि उहाँले जुन त्यो प्रचार प्रसारको लागि, सस्तो प्रचार प्रसारको लागि कलाकारहरूलाई युज गरेर फोटो खिच्नुहुन्छ भन्ने कुरा म किन मान्दिनँ भने मैले भनिहालेँ, आजको मितिमा म पनि कुलमान घिसिङज्यूसँग भेटेँ भने म फोटो खिच्न लालायित हुन्छु सबभन्दा पहिला, किनभने उहाँ जनताको सेलिब्रिटी हो, उहाँ हामीभन्दा पनि ठुलो सेलिब्रिटी हो। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ म मान्दिनँ र जनताको सही सेलिब्रिटी उहाँ आफै हो। र अहिलेको यो जुन आवाज छ, जुन किसिमको आवाज उठिरहेको छ, त्यो आवाज चाहिँ सरकारले सुन्नुपर्छ। र यस्ता सेलिब्रिटी जो काम गरेर आफूलाई प्रमाणित गरेका सेलिब्रिटी छन्, ती सेलिब्रिटीलाई यो संस्थाबाट अहिले पर हटाउनु भनेको सरकारको लागि प्रत्युत्पादक साबित हुन्छ। सरकारसँग यसै पनि मसँग यी यी चिजहरू मैले गरेँ भनेर गणना गर्ने चिजहरू कम छ। त्यस्तो कम भएको अवस्थामा पनि कुलमान घिसिङ जसले रिजल्ट ल्याएर सरकारलाई पनि गौरव गर्न सक्ने एउटा वातावरण सिर्जना गरेको त्यस्तो खालको सेलिब्रिटी, रियल सेलिब्रिटी लाई चाहिँ पुनर्नियुक्ति गर्नुपर्छ भन्न चाहन्छु।
ओके, र हामीसँग अहिले चर्चित सञ्चारकर्मी दिनेश के अरे हामीसँग विनोद त्रिपाठीज्यू पनि हुन्छ। विनोदजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। पछिल्लो समयमा सञ्चार माध्यमले पनि ठुलै सपोर्ट सहयोग गरेका छन् होइन, विभिन्न कोणबाट आर्टिकलहरू पनि लेखिएका छन्, तपाईँले पनि विभिन्न समयमा आर्टिकलहरू लेख्नु भएको छ र जुन तरिकाले एउटा सञ्चार माध्यमले पछिल्लो समयमा काम गर्ने व्यक्तित्वहरूलाई चाहिँ राम्रोसँग चिनिरहेको छ, त्यसलाई हामीले कुन रूपमा लिने? विनोदजी, हेलो विनोदजी,
एकछिन।
हेलो विनोदजी। ओके, म ज्ञानेन्द्र कहाँ जान चाहन्छु, ज्ञानेन्द्रजी कहाँ जान चाहन्छु। ज्ञानेन्द्रजी, अब यो जस्तो अब अलिकति हामी कार्यक्रमलाई पनि अलिक टुङ्ग्याउँ, धेरै लेन्दी भयो होइन, र आज अलिकति हाम्रो निष्कर्ष भनेकै कुलमान घिसिङज्यूलाई पुनः नियुक्त गरियोस् भन्ने नै हो सबैको माग, एउटा यो चाहिँ कमन एजेन्डा पनि रहेको छ होइन, र उहाँका कामहरू पर्याप्त नै छन्। अब त्यो कामहरू पक्कै पनि हामीले सर्च गर्दै जाने हो भने पनि पर्याप्तै छ, यो लिस्टै पुरै छ होइन। र यहाँ मलाई लाग्छ सबैलाई थाहा भएकै छ, नागरिकले त बुझिसके, नागरिकले राम्रोसँग थाहा पाइसके कुलमान घिसिङ काम गर्ने व्यक्तित्व हुन्, उहाँलाई काम गर्न दिनुपर्छ। थप उहाँलाई किन दिने भन्ने विषयमा जस्तो प्रसारण लाइन र भारत र बङ्गलादेशलाई अझै बिजुली वितरण गर्नुपर्छ भन्ने उहाँको एउटा योजना छ कि 4 वर्षमा पर्याप्त भएन, अझै 4 वर्ष चाहियो। लाग्दैन यो यतिसम्म पनि हेक्का रहँदैन, यतिसम्म पनि उहाँहरूलाई मनन हुँदैन नेपाल सरकारलाई?
होइन, यो सरकारै कस्तो छ भने भनेपछि दुःख मान्नु होला, सरकार माफियाले चलाएको छ, माफिया नै सरकारको नजिक भएको चलन पछिल्लो पटक छ। र अर्को कुरा के छ भने हामी अब यङ स्टारहरूले अर्थात् तपाईँको यङ जेनेरेसनहरूले बुझ्नुपर्ने के हो, नेपालको रियल इकोनोमी के हो, पहिला हामी कुन चिजमा लगानी गऱ्यौँ भने नेपाल धनी हुन सक्छ भन्ने कुरा बुझ्न जरुरी छ। पहिलो कुरा भनेको हाम्रो हाइड्रो इलेक्ट्रिसिटी हो, जो कुलमानले आज नेतृत्व गरिराख्नु भएको छ। दोस्रो कुरा हाम्रो एग्रिकल्चर हो। तेस्रो कुरा हामीले टुरिज्म हो। टुरिज्महरू पनि एक हिसाबले धार्मिक र अर्को भनेको नेचुरल, र नेचुरलका लागि विभिन्न किसिमका कलाकारहरूले अहिले जो पर्फर्मेन्स गरिराख्नु भएको छ, नेपाली भाषालाई, नेपाली संस्कृतिलाई जो अन्तर्राष्ट्रिय जगतमा पनि चिनाइराख्नु भएको छ। अब कमर्सियलका हिसाबले दिपक राज गिरी दाईका फिल्महरूले नेपालमा भारतीय फिल्मलाई नै किक आउट गरेका छन्। म त सलमान खान भन्छु नेपालको रियल सलमान खान।
ओके हो।
अब त्यस्तै गरिसके पछाडि अब अर्को कुरा भनेको जस्तै अरू फिल्मका केही साथीहरूले विदेशमा सेवा गरेर नेपाली भाषालाई चिनाइराखेका छन्। हाम्रो इकोनोमीलाई ग्रोथिङ गर्ने कुरा भनेको हाइड्रो इलेक्ट्रिसिटी हो। 83,000 किलो मेगावाट क्षमता भएको इलेक्ट्रिसिटीको बढी पनि चाहिँदैन, जम्मा 30 देखि 35% इलेक्ट्रिसिटी मात्र निकाल्यो भने तपाईँ जापान बस्नु पर्दैन एसबीजी। तपाईँ जस्ता हजारौँ लाखौँ युवाहरू अर्काको देशमा जानु पर्दैन, यही देशमा रोजगारी छ। फेरि अहिलेको विश्वको अन्तर्राष्ट्रिय मार्केट भनेकै हाइड्रो इलेक्ट्रिसिटी र जुन ऊर्जा हो, ऊर्जाको बिजनेस अब नेपालमा त कति सजिलो छ हेर्नुहोस् त, टक्क माथिबाट डाँडाबाट पानी ल्यायो, तलबाट खोलामा ऊर्जा निकाल्यो। कतिपय देशमा तपाईँको आएर युरेनियमले ऊर्जा निकाल्नुपर्ने अवस्था छ, कतिपय ठाउँमा तपाईँको युरेनियमहरू प्रयोग गर्नुपर्ने, थर्मल प्लान्टहरू प्रयोग गर्नुपर्ने, डिजलहरू प्रयोग गर्नुपर्ने, यति अप्ठ्यारोको बावजुद पनि उनीहरूले ऊर्जा प्रयोग गरेर अरू देशलाई बेचिरहेको अवस्थामा छ भने नेपालमा त सजिलै सबभन्दा लो कस्टमा सबभन्दा सजिलो सर्वकालीन होइन नेपालको ऊर्जा, जस्तो डिजेलबाट निकाल्यो, थर्मल प्लान्टबाट निकाल्यो, युरेनियमबाट निकाल्यो भने पछाडि त यताबाट सकिँदै जान्छ, उता निक्लिँदै जान्छ। यो त नेपालमा कहिल्यै सकिँदैन, भएको भई उत्पादन भएको नै योभन्दा ठुलो सम्पत्ति नेपालको अर्को होइन। हामीले हुन्डाई कम्पनीका गाडी जस्ता गाडी बेचेर, टोयोटो कम्पनीको जस्तो गाडी बेचेर नेपाल कहीँ विकसित होला, विश्वमा नेपाल उदाउला भनेर त्यो दिवा सपना नदेखे हुन्छ। हामीसँग भएको स्रोत र साधनलाई सही रूपमा प्रयोग गरेर सही ठाउँमा उपभोग गरेर मात्रै यो मुलुक विकास हुन्छ। त्यो हो पहिलो भनेको हाइड्रो इलेक्ट्रिसिटी। कुलमान घिसिङलाई 4 वर्ष भन्नुहुन्छ, म त यो देशको परमा अझै यो 4 वर्षको कार्यकाल हेरेर अब यो देशको तपाईँको म त आजीवन तपाईँको ऊर्जा मन्त्री बनाइदिनुहोस्, के फरक पर्छ? केही पनि फरक पर्दैन। कारण किनभने नेपाललाई हामीले इकोनोमीमा अगाडि बढाउनु छ, यहाँ हजारौँ मान्छेलाई रोजगारी दिनु छ। हाम्रा युवाहरू भएको युवा जनशक्ति हेर्नुहोस्, आँखाबाट आँसु आउँछ, एयरपोर्टमा जानुहोस् त रातो बाकसमा लास आउँछ, पैसा तिर्न नपाएर कति म कहाँ फोन आउँछ होला बिचरा, म हैरान हुन्छ यहाँ।
तपाईँको कोही कुवेतमा फसे भन्छ, कोही जापानमा फसे भन्छ, कोही मलेसियामा फसे भन्छ। कस्तो रुन मन लाग्छ। यो अवस्था सिर्जना अब पनि हुने हो र अब पनि गर्ने हो भने पछाडि कुलमान जस्ता मान्छे यहाँ तपाईँको धेरै मान्छे चाहिएको छ। एकजना कुलमानले मात्र पुग्दैन र देशको व्यवस्थाभित्र परिवर्तन गरौँ। यहाँ सांसदजी पनि हुनुहुन्छ। यो जुन जबसम्म यो राजनीतिक नियुक्ति गर्ने जो प्रचलन छ नि, यो प्रचलन जबसम्म यो देशबाट किक आउट हुँदैन तबसम्म सही मान्छे सही ठाउँमा आउँदैन। हेर्नुहोस्, आज पनि हेर्नुहोस् न, प्रहरी हो कि ऊ नेपाल प्रहरी हो कि कुनै पार्टीको कार्यकर्ता हो जस्तो फिलिङ हुन्छ। कतिपय मान्छेका मुद्दा लिँदैन। एकपटक तपाईँलाई अदालतमा मुद्दा लागोस् न एसबी सर, नेपालका कुनै नाम मलाई थाहा छ क्या, एकपटक मुद्दा लाग्यो भने जिन्दगीभरि त्यो मुद्दा टुङ्गिँदैन। तपाईँको आएर जिल्ला अदालतबाट जित्नुहोस्, उच्च अदालत, उच्च अदालतबाट सर्वोच्च, सर्वोच्चमा जितेको मुद्दा पनि फेरि फसाउँछन्। हेर्नुहोस्, यस्तो देशको विडम्बना भइसक्यो कि मान्छे गरिब भएको भइ छ, वकिलहरू मोटाएका मोटाइ छन्। शिक्षा कस्तो छ भने शिक्षाविद हुनुहुन्छ, उहाँलाई पनि आग्रह छ, A square plus B square plus 2ab पढेर जीवनमा काहीँ पनि काम लाग्दैन। नेपालका कतिपय मान्छेलाई काम लाग्दैन। 27 वर्षसम्म किताब पढ पढ, त्यो किताब पढेर आइसकेपछि केही पनि गर्न नआउने खालको शिक्षा नीतिले झन् बेरोजगार बनाइराखेको छ। आज कुलमान एउटा के हुन् भने दियो हुन्। यो दियोलाई बचाउनुपर्छ हामीले, यो दियोलाई हामीले सुरक्षित राख्नुपर्छ। कतैबाट हावा आएर ढलाउन लाग्यो भने हातले यसरी छोप्नुपर्छ सर, किनभने एउटा नेपालमा पनि केही गर्न सकिन्छ है भन्ने मैले अघि नै उदाहरण गरेँ, एउटा कुलमान घिसिङ, एउटा दिपक राज गिरी। यो एउटा नेपालमा केही गर्न सकिन्छ, नेपालमा पनि अब केही गर्न सकिन्छ, नेपालमा हुँदो रहेछ है भनेर एउटा आशा र भरोसाको केन्द्र हो। आशा र भरोसाको केन्द्र यदि ढल्यो भने मान्छेमा के हुन्छ पछाडि तपाईँको विनाश हुन्छ, निराशा छान्छ। त्यो निराशा त तपाईँको वैमानिकताले मुलुकको अर्थतन्त्र मात्र होइन, समाज पनि तपाईँको मुलुकको समाज पनि बिग्रिन्छ, अर्थतन्त्र पनि बिग्रिन्छ, देश धराशयी अवस्थामा पुग्छ। कुलमान घिसिङलाई तपाईँहरूले यो नसोच्नु होला, सिर्फ एउटा नेपाल विद्युत प्राधिकरणको सिओ भनेर नसोच्नुहोस्। कुलमान घिसिङ यो देशको आशा हो, यो देशको भरोसा हो, यो देशको दियो हो। त्यो दियोलाई हामीले जोगाउन सकेनौँ र यदि यो सरकारले जबरजस्ती गर्यो भने, मैले अघि नै भनिसकेँ नि, जनताको विश्वास
आन्दोलन गर्नुहुन्छ होइन?
आन्दोलन सरकार फालिन्छ, यो च्यालेन्ज हो। बरु मर्छौँ सडकमा, हामी सरकार फाल्छौँ, कोही पनि रहँदैनन्। यो व्यवस्थाभित्रका यस्ता किसिमका चरित्र भएका मान्छे कोही पनि रहँदैन। यहाँ मैले अघि नै भनिसकेँ नि, कारण किनभने अत्याचारको एउटा सूचना आएको हो।
ज्ञानेन्द्र शाहीजी, भाद्र 29 गते, भाद्र 29 गते भनेपछि आजदेखि अब 18 दिन बाँकी छ।
अर्को एउटा कुरो तपाईँलाई मैले जोडेँ, भर्खरै अहिले मैले प्रधानमन्त्रीका प्रेस सल्लाहकारसँग मेरो कुरा हुने अवसर मिलेको थियो, मैले यही कुरा उठाएको थिएँ। तपाईँहरू त बजारमा कहिले नियुक्ति गर्दैन, कहिले अविश्वास छ, दुनियाँ कुरा लगाइराख्नु भएको छ। वास्तवमा तपाईँहरूलाई विश्वास र अविश्वास नलाग्न कारण के हो, प्रधानमन्त्रीको कारण के हो, मलाई जवाब दिनुहोस् भनेर मैले सोधिरहँदाखेरि उहाँको जवाब के थियो भने, यी कुराहरू बजारमा जो ल्याइराखेका छन् केही हाम्रै पार्टीका केही विरोधी खेवाले ल्याइराखेका छन्, हामी यसलाई सर्ट आउट गर्छौँ भन्नुभएको छ। अब हामी आग्रह के छ भने प्रधानमन्त्रीज्यू तपाईँ आफू बच्नलाई पनि कुलमानलाई राख्नुपर्छ है। यहाँ त समस्या पर्यो प्रधानमन्त्रीज्यू, आफू बच्न पनि कुलमान राख्नु होइन। आँडेबल र बुद्धि लाउनु भयो भने भोटको हिसाब गर्ने हो भने टोटल जनसङ्ख्याको 16% भोट छ अहिलेको 2/3। टोटल हालेका भोटरको उसमा तपाईँको 24% भोट छ। टोटल खसेको भोटको जम्मा 46% भोट हो, अनि तपाईँ 2/3 भन्नुहुन्छ। यो त
ओके, भीम उपाध्यायज्यू,
हाम फालेका कथा कविता पढ्न पाइन्छ बजारमा च्यापच्यापी। उहाँका सम्धि विश्वकै सबभन्दा ट्यालेन्टेड मान्छे हरेक पटक कार्यकारी अधिकारी र प्रमुख भएर बस्नु पर्यो। यो देशमा यस्तो किसिमको अब परम्परा बस्छ भने पछाडि हेर्नुहोस्, मेरो आग्रह छ तपाईँ बुद्धिजीवी सबै वर्गहरूलाई, युवाको अहिले माग हो, हामीलाई तिनवटा चिज भनेको स्वास्थ्य, शिक्षा, रोजगार। यो कुलमान घिसिङको एउटा दियो हो, दियोलाई बचाएर राख्नु हामी सबैको परम कर्तव्य हो। नेपालका प्रत्येक यो राष्ट्रलाई हित चाहने नागरिकको कर्तव्य हो, यो कर्तव्य हो। यो डिम टु बी भन्छ, मान या नमान मान्नै पर्छ भने जस्तो यो कर्तव्य हो। यो कर्तव्यलाई हामीले शिर ठाडो उप गरेर मान्नुपर्छ। र यदि प्रधानमन्त्री या अहिले सरकारले यसमा जालसाजी गर्छ भने मैले भने त के छ तपाईँको झोलमा चोटका खाना खाएकी बुढी झोलमा डुबेर मरी जस्तो होला प्रधानमन्त्रीज्यूलाई। कुलमानलाई हटाए भनेर खुब खुसी गदगद हुनुहोला, तर त्यसको केही समयपछि उहाँ नै हट्नुहुन्छ यो देशबाट। यो विचार गर्नुपर्ने हुन्छ, विचार गरेर निर्णय लगोस्। र जति पनि सेलिब्रेटीहरू हुनुहुन्छ, जति पनि कलाकार, पत्रकार, जति पनि बुद्धिजीवी तपाईँहरू सबै हुनुहुन्छ, यो क्याम्पेनलाई साथ दिनुहोस्, यो अभियानलाई अगाडि बढाउँ र एकपटक यो देशमा राम्रो मान्छे आएको छ, त्यो राम्रो मान्छेका लागि हामी कटिबद्ध भएर अगाडि बढौँ। मुलुकमा एउटा दियो बलेको छ, त्यो दियोलाई बचाउँ र मुलुक परिवर्तन गरौँ। म यति भन्न चाहन्छु।
ओके, माननीयज्यू छिरिङ् दोर्जे लामाज्यू, ओके, जाँदा जाँदै
अब हामी सबैजना आज यहाँ जुन यो कार्यक्रममा सहभागी भएका छौँ, यी सबैजनाको चाहना भनेको यो देशको एउटा चाहिँ प्रकाश हो। यो प्रकाश उहाँले दियो भन्नुभयो, त्यो दियो चाहिँ तपाईँको निभ्या पनि हुन्छ अथवा त्यो चाहिँ बलेको पनि हुन्छ। यो बलिराखेको, प्रकाश दिइराखेको एउटा दियो हो। त्यो दियोलाई चाहिँ हामीले बचाउनु पर्छ। र यो एक्सपेक्टेसन, यो जनताको हाई एक्सपेक्टेसन यो साधारण हो, तर एउटा सरकारको लागि अघि यहाँ पूर्ववक्ताज्यूले भनिसक्नुभयो, सरकारको लागि यो नियुक्ति भनेको साधारण कुरा हो। यीभन्दा पनि तपाईँको सयौँ गुणा चाहिँ एकदम चाहिँ वजनदार नियुक्तिहरू चाहिँ छन् सरकारमा। तर यो चाहिँ सरकारको त्यति वजन भएको चाहिँ नियुक्ति होइन। तर पनि यस्ता कुरालाई जनताले, आम जनताले ठुलो चाहिँ मान्छन्, आम जनताको चाहना धेरै छन्। तर यस्ता एक दुईवटा कार्यले गर्दाखेरि गनिनुपर्ने लिस्टहरूमा पनि, गरेका कामहरूको लिस्टमा पनि यो थपिन्छ है। तर सरकारको अघि भनिसक्यो, यो पोलिटिकल्ली चाहिँ भाषा बोल्न लाग्यो भन्ठान्नु होला, त्यो होइन। यो सरकार पनि अहिले तपाईँको सरसर्ती हेर्दाखेरि अब हामीले चाहिँ यो सरकारले गरेका क्रियाकलापहरूको कारणले गर्दाखेरि भन्न सकिन्न, यो भोलि चाहिँ यो दियो निभाउनतिर चाहिँ सरकारै पो लाग्छ कि भन्ने चाहिँ डर हामीलाई छ। त्यस कारणले हामी सबै सचेत भएर यो कुरालाई चाहिँ अघि एकदम यो अडिग छ एकदम यो कुरा।
ओके, पुनः नियुक्ति गरिनुपर्छ भन्ने पक्षमा काङ्ग्रेस अडिग छ, अडिग हुनुहुन्छ तपाईँ लामाज्यू।
हजुर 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 हजुर।
ओके, पूर्व सचिवज्यू, अब जाँदा जाँदै अलिकति कन्क्लुजनमा बताइदिनुहोस्, सरकारले सही निर्णय दिन सकेन, सही निर्णय गर्न सकेन भने यो सरकार नै ढल्छ भनेर ज्ञानेन्द्र शाहीजीले पनि भनिसक्नुभयो। नागरिक आक्रामक हुनुहुन्छ। अहिले सबैभन्दा सुप्रिम कोर्ट भन्दा पनि पावरफुल सोसल साइट भएको छ अहिले सामाजिक सञ्जालको आगो यति जोरदार तरिकाले दन्किरहेको छ, त्यो तपाईँलाई राम्रोसँग थाहा छ। हजुर, ओके, साउन्ड प्लिज, साउन्ड आएन भीम सर।
भिम उपाध्याय सरको।
ल आयो आयो सानो आयो, म म्युटमा रहेछ है।
हजुर हजुर, ओके प्लिज तपाईँले ओके म्युट गरिदिनुहोस्। राम सर, राम सर सबैजना।
अनि मलाई के लाग्छ, सरकारले अर्को तरिकाले सोच्यो होला भने मैले कल्पनै गर्दैन। जनताले आफ्नो कुराले सोच्ने, हामी अभियन्ताहरूले सोच्ने कुरा चाहनाको कुराहरू हो, सरकारले चाहना बुझिरहेकै होला भन्ने लाग्छ। र योभन्दा राम्रो गरी पर्फर्मेन्स गरेको त सरकारका कुनै पनि निकायमा अहिले छैन कि। त्यसले मैले यो सब जसरी भने सरकारलाई यो भए हुन्थ्यो ऊ भए हुन्थ्यो पक्षमा म गएकै छैन। र मेरो भित्रको विश्वास के छ भने सरकारले उहाँलाई कार्यकाल थप्नको लागि सजिलो छ र अर्को मान्छे ल्याउनको लागि फेरि कमिटी गठन हुनुपर्छ, त्यसले सिफारिस समितिले दिनुपर्छ, त्यो प्रक्रिया सुरु पनि भएको छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ नि, यो विचार चाहिँ नि उहाँलाई नै बढाउने विचार हुनुपर्छ भन्ने मैले सोचेको छु। र यही बेलामा राम्रै पनि भयो, अब राजनीतिक कुराहरू पनि उठ्छन्, कति सरकारका आलोचकहरू पनि होला, भित्र लबी पनि होला, विभिन्न किसिमका चाहिँ नि लबी ग्रुपहरू हुन्छ। यो अब ठुलो नेपालको सबभन्दा ठुलो युटिलिटी कम्पनी हो होइन, यो टेलिकम र यसको चाहिँ धेरै नै पर्छ। र यो के भन्छ अर्को त्यो आयल निगम, यो तिनवटा चाहिँ धेरै नै एट्र्याक्टिभ ठाउँहरू मान्छ। तर के भने कुलमान घिसिङजी यही संस्थाभित्र काम गरेर कुनै कसै चित्त भौता एउटा करियर ब्युरोक्राट हो के, जसले गर्दा उहाँलाई चाहिँ सिमी सजाले को पाइलटले अनुभव भइसकेपछि गाडी प्लेनै चलाइदिए जस्तै हो, उहाँलाई केही पनि भएन, अरूलाई धेरै नै पापड बेल्नुपर्ने हुन्छ। त्यसले मलाई लाग्दैन कि अर्को तरिकाले जान्छ, उहाँहरूले थपिन्छ म्याद। हामी सबैले के अनुरोध गर्नु, सरकारलाई दबाब होइन कि हामी सबैले अब दबाब कहाँ दिनु पऱ्यो भने कुलमानजी बसिदिनुहोस् है भन्नु पऱ्यो के। यो धेरै राजनीतिकरण भइदियो भने के भयो भने मान्छेलाई जसरी हामीले एकदम चाहना र अपेक्षा धेरै बढायौँ, भोलि नेपालको परिस्थितिमा एक्लैले गरेर हुन्न, सबैको सहयोग चाहिन्छ। भोलि चाहिँ केही कुरा बिग्रिन थाल्यो भने फेरि हामी सबैलाई दुःख हुन्छ, त्यहाँ कुलमानजीलाई हामीले गरौँ। अर्को कुरा के भने हामी एउटा यस्तो कल्चर स्टार्ट गरौँ कि मेरिटको राम्रो पर्फर्मरहरूलाई चाहिँ नि सरकारले अबदेखि त्यसरी जान्छ है भन्ने किसिमको चाहिँ नि हामीले पनि विश्वास जागो र जनताले पनि पर्फर्मरहरूलाई हेर्न लाए है। उहाँहरू जरुरी छैन 30 वर्ष 40 वर्ष राजनीति गरेका कुनै अरू गरेर अकस्मात 2-3 वर्ष काम गर्ने अवसर पाउँदाखेरि स्टार बनेर निकाल्न ठाउँ रहेछ नि त नेपाल। यो जुन अर्को के भने यो इलेक्ट्रोनिक मिडियाहरू, यो सबैको जुन इन्ट्रोडक्सन भयो सोसाइटीमा, यसले चाहिँ नि हिजोको भन्दा ग्राउन्ड रुल्सहरू फेरिसक्यो भन्ने कुरा पनि सबैले बुझ्नु पर्यो। यो हामी जुन किसिमले गरेर आएको छौँ यो मिडियाको कारणले हो, यो सोसियल मिडिया इन्टरनेटको रिभोल्युसनको कारणले हो। चौथो कुरा के बुझ्नु पर्यो भने पावर बिना केही पनि हुँदैन, एभ्रिथिङ is power, चाहे सत्ताको पावर होस् चाहे इलेक्ट्रिकल पावर होस् होइन। यस कारण अहिले चाहिँ डिजिटल युगमा, इलेक्ट्रोनिक युगमा इन्टरनेट र बिजुली नभइकन तपाईँको केही पनि नचल्ने हुनाले यसमा चाहिने एकदमै तगडा, एकदमै पर्फर्मर, एकदमै त्यसको प्रोफाइल अथवा इन्टिग्रिटी, यो सबै कुरालाई हेरेर लानुपर्ने जरुरी छ र त्यो कुराको लागि चाहिँ राजनीति गर्ने मान्छेहरूले नसकेको भए पनि, नसकेको होला हिजो, तर अब चाहिँ नि त्यो बाटोमा नहिँडी नेपालले उत्थान गर्दैन भन्ने कुराको महसुस जनताको यी सबै आवाजले पनि मलाई लाग्छ राजनीतिलाई जनताको आवाजले निर्देशित गर्छ, त्यो हुन्छ।
ओके, पुनः नियुक्ति गरिनुपर्छ।
त्यस कारण हामी यो सबै कुरा यो भए के हुन्थ्यो, त्यो भए हुन्थ्यो भन्ने मेरो विचारमा के छ भने यो हुँदैन, त्यही हुन्छ जुन जनताले चाहेको छ, त्यही कुरा नेताहरूले पनि चाहेको छ भन्छु मैले।
ओके, डाक्टर रामहरी ढकालज्यू, ओके, जाँदा जाँदै जसरी तपाईँले अघि पनि भन्नुभयो, शिक्षा क्षेत्रमा अहिले पछिल्लो समयमा त झन् सबैभन्दा ठुलो फाइदा स्टुडेन्ट्सलाई भएको छ, बिजुली निरन्तर होइन 24 घन्टा छ, जसले गर्दा सजिलो भएको छ भर्चुअल क्लासेसहरू पनि लिनको लागि। ढकालज्यू,
अहिले झट्ट हेर्दा भर्चुअल क्लास भएको छ भन्ने खालको लागे पनि इन्टरनेटको दुनियाँ छ, सारा चिज खोज्नुपर्छ, अनलाइन क्लासहरू छ, पढ्नुपर्छ, पढाउनुपर्छ, थरी थरीका कुराहरू यो शैक्षिक क्षेत्रसँग पनि जोडिएको छ।
ओके, जाँदा जाँदै
अब इन्डस्ट्री फ्याक्ट्रीतिर त झन् जोडिने नै भयो, सायद कुनै त्यस्तो क्षेत्र छैन जहाँ बिजुलीको प्रयोग नहोस्। अनि हामी त्यत्रो दलदलबाट अहिले उन्नति पाउने अवस्थामा छौँ। अनि 83,000 मेगावाट विद्युत र विश्वको दोस्रो जलस्रोतको हिसाबले धनी मुलुक भनिएको चरितार्थ गर्ने मौका अबको 4 वर्षमा प्राप्त होस्। नेपालबाट इन्डिया मात्र नभएर पाकिस्तान, अफगानिस्तानसम्म पनि बिजुली बेच्न सकियोस्। अरबका मुलुकका मान्छेहरू एउटा केवल पेट्रोलियम बेचेर चाहिँ संसारको धनी बने भने हामी बिजुली बेचेर धनी किन नबन्ने, त्यही एउटा मात्रै भए नि आशाको केन्द्रबिन्दु छ। त्यही आशाको केन्द्रबिन्दुमा चाहिँ अब व्यवहारमा उतार्नका लागि सक्षम व्यक्तित्व भनेर कामका हिसाबले भन्न सकिने भनेको कुलमान घिसिङ। उहाँ समर्थनमा वास्तवमा मुरीमुरी समर्थन छ, असाध्यै ठुलो ठुलो समर्थन छ। यो पब्लिक समर्थन पनि हो, व्यक्तिगत मात्रै होइन।
ओके, जसरी पनि उहाँलाई पुनः नियुक्ति गरिनुपर्छ, तपाईँको यो माग हो।
अभिमत नै त्यही एउटा।
ओके, दिनेशज्यू, अब अलि कति यो जुन अब राजनीतिक एक्सर्साइजको कुरा हामीले गऱ्यौँ, यो पक्कै पनि एउटा घिनलाग्दो खेल भइरहेछ। कुलमान घिसिङज्यूको अब 18 दिन मात्रै बाँकी छ, पुनः उहाँलाई चाहिँ पुनः नियुक्तिको लागि जोरदार माग भइरहँदा अब हुन्छ त के सरकार यसमा गम्भीर हुन्छ? तपाईँ अलिक बढी विशेष गरेर केपी प्रचण्डज्यूसँग अलि नजिक पनि हुनुहुन्छ तपाईँ, के छ, के चल्दैछ भित्र, कस्तो खिचडी पाक्दैछ?
होइन, यो सरकार अति नै यता संवेदनशील हुनैपर्छ, किनभने यो राष्ट्रको संवेदनशील विषय पनि भयो। र भनिहाल्यो नि, विद्युत बिना चाहिँ यो देशलाई अगाडि ड्राइभ गर्न अरू विकासको अरू परिकल्पनाहरू गर्न सकिँदैन। र प्लस विद्युतले नै हो नेपाललाई सबभन्दा पहिला चाहिँ रिटर्न ब्याक भनौँ कि विद्युत बेचेर पनि हाम्रो राज्यमा चाहिँ आय आयन गर्न सक्ने एउटा मजबुत एउटा मेन कुरा होइन, ज्ञानीजीले नै गर्नुभयो, नम्बर 1 हाइड्रो इलेक्ट्रिसिटी नै हो। हामीले यसलाई सकेसम्म सके उ गरेर चाहिँ बेच्न सक्ने। यसमा राज्य प्रमुखहरू होइन र भनौँ न पार्टी प्रमुखै भनौँ, उहाँहरूको पार्टी त दुईटा अध्यक्ष हुनुहुन्छ, अर्को अध्यक्ष होइन प्रचण्ड अध्यक्षज्यूले पनि यसमा चाहिँ राम्रोसँग हेर्नु भएको छ होला जस्तो मलाई लाग्छ। किनभने उहाँहरूको पार्टीमा चाहिँ भित्र अलिकता होइन सम्मिलित नभइसकेका कारणले चाहिँ दबाबहरू चाहिँ छन् त्यहाँभित्र, हामीले फिल गर्न सक्छौँ त्यो कुराहरू। तर मेरो विचारमा लाग्छ कुलमानलाई चाहिँ बिचरा उहाँलाई चाहिँ गराउनै पर्छ त। अब जनताको दबाब भइहाल्यो, तपाईँ हाम्रो यत्रो क्याम्पेन भइरहेछ, यत्रो लाइभ भइरहेछ, दिनदिनै यत्रो कार्यक्रमहरू भइरहेछ भनेदेखि अब राज्य पक्ष र नेताहरूले होइन, नेता जो हुनुहुन्छ सरकारमा उनीहरूले त गर्नुपर्छ नि यो कुरा। सरकार बाहिरमा, सरकारमा पदमा नबस्नु भएको नेताहरूले नि यसलाई दबाब स्वरूप र सल्लाह स्वरूप चाहिँ दिनुपर्छ र देशलाई अगाडि उज्यालोको तर्फ लानुपर्छ र देशलाई समृद्धितिर चाहिँ सोध्नुपर्छ। उहाँहरूले गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
ओके, 4 वर्ष अगाडि 34 अर्ब नोक्सान थियो होइन, र अहिले तपाईँको 5 अर्ब नाफामा छ, भन्नुपर्दा 39 अर्ब नाफामा छ।
हजुर हजुर, यो त
योभन्दा ठुलो उपलब्धि के हो?
होइन, यो उपलब्धि त पक्कै पनि हो, त्यसको लागि होइन।
प्लस उहाँले प्रसारण लाइन र भारत बङ्गलादेशलाई बिजुली वितरण गर्ने हामीले लिने होइन, योभन्दा अगाडि त भारतबाट ल्याउनुपर्छ भन्ने पनि थिए। योभन्दा अगाडि त तपाईँको यो बिजुली नै यो लोड सेडिङ अन्त्य नै गर्न सकिँदैन भन्ने हाम्रो तत्कालीन मुकेश काफ्लेज्यू नै हुनुहुन्छ, उहाँका कुरा अहिले पनि हामी सुन्न सक्छौँ।
हजुर, तर आजको दिनमा के भने अबको हामी चाहिँ अँध्यारोबाट उज्यालो गएको युग छ भनेदेखि अब यो उज्यालोलाई, यो बत्तीलाई चाहिँ हामीले व्यापारिक, हामीले अरू देशलाई पनि उज्यालो हुनु पर्यो। बङ्गलादेशमा नि सर्टेज छ पावरको, इन्डियामा नि सर्टेज छ पावरको, होइन, अफगानिस्तानमा छ सर्टेज छ पावरको, जुन चाहिँ बङ्गलादेशसँग त हाम्रो 3000 मेगावाटको त साइनै भइसकेको छ। यी कुराहरूलाई चाहिँ अब कुलमानजी हुनुभयो भने उहाँले त्यो कन्टिन्युटी गर्न सक्नुहुन्छ कि त्यो कुरा, किन उहाँको कार्यकालमा भएका सम्झौताहरू छ पर्छ।
ओके, उहाँको कन्टिन्युटी हुनुपर्छ। र माननीयज्यू, जाँदा जाँदै तपाईँ नेपाली काङ्ग्रेसको एउटा माननीय सांसद पनि हुनुहुन्छ, जिम्मेवार व्यक्तित्व पनि हो र योभन्दा अगाडि नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाज्यूले पनि उहाँलाई सहयोग गरेकै हुन् होइन। र कुलमान घिसिङज्यूलाई हटाउनको लागि बिचमा विभिन्न चलखेल पनि भए, रणनीतिहरू पनि अपनाइए, त्यो सबै विफल भए। किनभनेदेखि जनताले अहिले खबरदारी गरिरहेका छन्, सञ्जालमा तपाईँहरूलाई प्रपरली वाचडगको रूपमा हेरिरहेछन्। त्यो कुरा अलिक ख्याल गर्नुहोला लामाज्यू। नेपाली काङ्ग्रेस अहिले छ कि छैन, दबाब दिन चाहन्छ कि चाहँदैन, उहाँलाई पुनः नियुक्ति गरियोस् भन्ने पक्षमा छ कि छैन, स्पष्ट रूपले भनिदिनुहोस्।
एकदम यो अहिले तपाईँलाई म स्पष्ट रूपले के भन्न चाहन्छु भन्दाखेरि यो पोलिटिकली राम्रो मान्छेलाई चाहिँ राम्रो ठाउँमा चाहिँ नियुक्ति गर्नुपर्छ भन्ने कुरामा दुई मत राखेको छैन हाम्रो पार्टीले। तर कुरो के भन्दाखेरि हामीले साधारण बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि जतिखेर हाम्रो आवश्यकता थियो, पर्फर्म गरेर देखाउनु पर्ने थियो, त्यतिखेर पर्फर्मेन्स गरेर मजाले देखाएको मान्छेलाई हामीले उहाँलाई चाहिँ बधाई मात्र दिने होइन, उहाँलाई त्यो ठाउँमा बसेर अझै केही थप उपलब्धि हासिल हाम्रो गर्न सकिन्छ कि भनेर हामीले अझै उहाँलाई चाहिँ केही समय थप दिनुपर्छ भनेर चाहिँ हामीले सोच्नुपर्छ। यो सोच्न प्रमुख जिम्मेवारी सरकारको हो र सरकारले यो जिम्मेवारी बोध गर्छ जस्तो लाग्छ। किनभने यो जनताले चाहेको कुरा पोलिटिकल पार्टीले गर्ने हो, सरकारले गर्ने हो, लिडरले गर्ने हो। र अहिले यो देशको लगभग 3 करोड जनता भन्छु म त, एकदम तपाईँको हामीले देखेका नदेखेका विश्वास गरेका देउता हामीले पुज्ने एउटा छ, तर देखेका देउता भनेर पुजेर बसेको हाम्रो कुलमानजीलाई त्यसरी पुजिराखेको छ। अहिले हामी सहरको पावरको कुरा गर्छौँ, पावर होइन, हामी त इलेक्ट्रिसिटी अन्ली फर एउटा सानो बल्ब मात्रै भए पनि बलिराखेको छ है फलानुले गर्दाखेरि भनेर गाउँघरमा त्यतिसम्म सम्मान उहाँले पाइराख्नु भएको छ। यो एउटा अघि तपाईँले भन्नुभयो सेलिब्रिटीको कुरा, सेलिब्रिटी त्यसै हुँदैन मान्छे, सेलिब्रिटीले धेरै पापड पेलेर चाहिँ अगाडि आएको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता चाहिँ धेरै आफूले दिएका योगदानहरूलाई चाहिँ यो बचाएर राख्न सक्नुपर्छ हामीले, र पोलिटिकल पार्टिजहरूले पनि यस्ता कुरालाई विशेष ध्यान दिनुपर्छ। त्यति हो मेरो चाहिँ कुरा।
ओके सचिवज्यू, ओके जाँदा जाँदै थोरै अब यो इन्टरनेसनल डिस्कोर्समा आफ्नो महत्त्वपूर्ण समय दिनुभयो सचिवज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। केही सेकेन्ड मात्रै, 10-12 सेकेन्डमै सक्नुहोस्।
सबभन्दा कुरा के भने अहिले अब दुई हप्ता जति बाँकी छ, हामीले छलफल ठिकै चलाएको छ, सरकारले पनि भित्र गृह कार्य गर्दै होला। सबैको के भने काम गर्ने मान्छेलाई प्रोत्साहित गर्नुहोस्। अब स्वाभिमान काम गर्ने मान्छे क्षमता भएको मान्छे स्वाभिमानी हुन्छ, उसलाई चाहिँ नि आग्रह गरेर यो सम्मान, यो मेरिटमा आधारमा, पर्फर्मेन्सको आधारमा काम गर्नेलाई हामीले गऱ्यौँ भने यसलाई पोलिटिकल्ली पनि फाइदा हुन्छ, उहाँहरूलाई, जनतालाई पनि खुसी हुन्छ, सबैले जित्छन्, जित जित भन्छ कि स्ट्राटेजी, विन विन स्ट्राटेजी हो यो। यो अब कसैले भन्दैमा हामीले कराएर चिच्याएर थर्काएर मान्ने भने होइन कि पर्फर्मेन्सलाई मान्ने हो। राजनीति गर्ने मान्छे दबाबबाट नै गुज्रेका हुन्छन्, हामीले अब यो बाहिरको दबाब दिँदैमा गलिहाल्ने भन्ने पनि होइन, दबाब नदिँदैमा जे मन लाग्दै गर्ने भन्ने पनि होइन। त्यस कारण चाहिँ जे कुरा राम्रो हो, जो कुरा सबैले राम्रो भन्नुहुन्छ त्यो कुरा हुन्छ। मलाई लाग्छ यो हुन्छ, हामीले चाहिँ भनिरहनु पर्छ, तर कुलमानजीलाई एक कार्यकाल रिक्वेस्ट गरेर दिनुपर्छ। यति चाहिँ नि मेरो conclusion.
Thank you, समयका लागि धेरै धेरै धन्यवाद भिम उपाध्यायज्यू र ज्ञानेन्द्र शाहीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
जाँदा जाँदै
भनाइ त्यही हो। कारण के छ भने यो हामीले क्याम्पेन स्टार्ट गऱ्यौँ, सुरुमा हामीले एउटा भिडियो डालेका थियौँ, त्यसपछि ग्रुप बनायौँ, त्यसले एकै दिनमा नेपालमा चाहिँ चौतर्फी एउटा बहसको विषय बनाइदियो। यसमा तपाईँ सबै जो जो नागरिकहरू यसमा संलग्न हुनुहुन्छ, जो जुन सेलिब्रेटी हुनुहुन्छ, तपाईँले जो जसले यो काम अगाडि बढाउनु, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा विषयवस्तुभन्दा बाहिर थियो। अस्ति राति 12 बजे मैले एउटा भिडियो हामीले बनाएर एउटा भिडियो डाल्यौँ, त्यसपछि हामीले एउटा ग्रुप क्रिएट गऱ्यौँ, जुन ग्रुपमा अहिले 2 दिन पनि भएको छैन, करिब 2 दिन हुन लाग्यो, 61,000 मान्छेहरू जोडिएको छ। त्यो जिरो ग्रुप थियो र अनि एउटा दबाब सिर्जना भएको छ। प्रधानमन्त्री या तपाईँको हिजो त झनै दिनभरि यो कुरा चल्यो।
र यसले के हुन्छ भने राम्रो मान्छेको प्रशंसा सबैले गर्छन् र सरकारलाई एउटा कुरो इन्डाइरेक्टली थ्रेट हुन्छ र नागरिकको हित विपरीत सरकारले निर्णय गर्न सक्दैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
ओके लामाज्यू, तपाईँलाई नि धेरै धेरै धन्यवाद र केही दुई शब्द राख्न चाहनुहुन्छ जाँदा जाँदै?
धन्यवाद। आज यो कार्यक्रममा सहभागी गराइदिनु भएकोमा व्यक्तिगत रूपमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो अहिले हामीले यो सन्दर्भ मिलिराखेकै सन्दर्भमा चाहिँ जुन किसिमको चाहिँ डिस्कसन राख्नुभयो, यो एकतर्फी भए तापनि, सबैजनाको एउटै चाहना भए तापनि, एकतर्फी डिस्कसन भए तापनि यो आवश्यकताले गर्दाखेरि एकतर्फी भएको भन्ने कुरा बुझ्न जरुरी छ हामी सबैजनाले। आजको आवश्यकता हो, यो डिमान्डको कारणले गर्दाखेरि यो भर्चुअल उयसमा पनि प्रोग्राममा पनि हामी सबैजना एक ठाउँमा आउन सक्छौँ र यो डिमान्ड हाम्रो होइन, व्यक्तिगत रूपमा मेरो, तपाईँको या यो ज्ञानेन्द्रजीको, दिनेश खनालजीको होइन, यो सबै नेपालीको डिमान्ड हो भन्ने कुरा बुझ्न सबैले चाहिँ जरुरी छ। धन्यवाद।
ओके रामहरी ढकालज्यू।
धन्यवाद एसबीजी, यो महत्त्वपूर्ण एउटा कार्यक्रममा सहभागी गराउनु भयो, आफ्नो भनाइहरू पनि राख्नु दिनुभयो। अनि नेपालीहरूको एउटा गजबको विशेषता यहाँ देखियो, फरक फरक कलरका, सायद पोलिटिकल ब्याकग्राउन्ड पनि फरक फरक भएका हुँदाहुँदै पनि right man in the right place भन्ने सवालमा एक खालको एक आवाज आयो, यो एक मत प्राप्त भयो, त्यो झन् रमाइलो हो। अपेक्षा गरौँ अहिले हाम्रो करिब 1500देखि 2000 मेगावाटले अहिले चल्छ, अबको 4 वर्षपछि त्यो 4000 मेगावाट होला यदि इन्डस्ट्रियलाइजेसनको प्रोसेस राम्ररी गयो भने। अनि हामी चाहिँ 25देखि 30,000 मेगावाट निकालेर बाँकी बेचेर आरामले नेपालको एउटा इकोनोमिक प्रोस्पेरिटी गेन भएको अवस्था हेर्न चाहन्छौँ। त्यसका लागि कुलमान निर्विकल्प हुन् भन्न चाहन्छु। धन्यवाद।
ओके दिनेश खनालज्यू, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
अन्त्यमा जाँदा जाँदै म धन्यवाद भन्न चाहन्छु सबैलाई, सबैजना सहभागीहरूलाई यहाँ भेटाइदिनु पनि भयो। र यहाँ कुरा आयो सेलिब्रेटीहरूको, यहाँ चाहिँ दुईजना सेलिब्रेटीको मात्रै कुरा हो, मैले चाहिँ यहाँ तिनजना सेलिब्रेटी देखिरहेको छु होइन। ज्ञानेन्द्रजी, अब दिपक गिरीजीदेखि हाम्रो एसबीजी चाहिँ सबभन्दा ठुलो सेलिब्रेटी लाग्छ मलाई, जसले चाहिँ यत्रो कार्यक्रम होइन, उहाँको नाम चाहिँ जहाँ जाँदै म चाहिँ बिर्सिन चाहन्न।
हजुर।
उहाँ पनि एकजना ठुलो सेलिब्रेटी हुनुहुन्छ जुन चाहिँ जापानबाट यो इन्टरनेसनल डिस्कोर्स चाहिँ चलाउनुहुन्छ होइन। म उहाँको कार्यक्रम धेरै हेर्छु र उहाँले ठिक समयमा ठिक व्यक्तिहरूलाई कार्यक्रम गर्न सक्नुहुन्छ, त्यसै भएर उहाँलाई पनि धेरै व्यक्तिहरूले हेर्छन्, मन पराउँछ, त्यही भएर उहाँ पनि हाम्रो एउटा ठुलो सेलिब्रेटी हो भन्न चाहँदै गर्दा धन्यवाद भन्न चाहन्छु सबैलाई। र अन्त्यमा कुलमानको नै पक्षमा हामी बहस गरिरहेको छौँ र कुलमान घिसिङ अर्को पक्षको अर्कोचोटिको चाहिँ कार्यकारीमा जानुपर्छ भन्नेमा म त्यही भन्न।
दर्शक महानुभावहरू, आजको यो कार्यक्रम कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र hbtamrakar.voicenepal@gmail.com मा पठाउन नबिर्सिनुहोला। हामीले आज कुलमान घिसिङ् ज्यूकै विषयमा कुरा गऱ्यौँ, बहस गऱ्यौँ व्यापक रूपले र यहाँ पक्ष विपक्ष गरेर पनि हामी राख्ने हामीले तयारी गरेका थियौँ र यहाँ माननीय चाहिँ केशव स्थापितज्यू जानुभयो र किन जानुभयो पक्कै पनि उहाँले पछि त्यसको बारेमा जवाब दिनुहोला। र हामीले चाहिँ अलिकति सरकार पक्षको व्यक्तित्वलाई पनि राखेर एउटै प्लेटफर्ममा बहस गरौँ न, खुल्ला बहस भनेर अन्तर्राष्ट्रिय इन्टरनेसनल डिस्कोर्समा निम्त्याएका थियौँ र उहाँ जानुभयो। र आजको यो कार्यक्रममा हामीसँग विशेष कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुहुने नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता माननीय सांसद छिरिङ् दोर्जे लामाज्यू हुनुहुन्छ। त्यसै गरी चर्चित सामाजिक अभियानता ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, शिक्षाविद र यो शिक्षा क्षेत्रमा लामो योगदान पुर्याइसक्नु भएको व्यक्तित्व डाक्टर रामहरी ढकालजी हुनुहुन्छ। त्यसै गरी चीन नेपाल को चाहिँ हरेक गतिविधिलाई नजिकबाट निहाल्नुहुने एक्सपर्ट दिनेश खनालज्यू हुनुहुन्छ र यसभन्दा अगाडि उहाँसँग डिस्कनेक्ट भयो भनौँ र दिपक राज गिरीज्यू हुनुहुन्थ्यो, उहाँ पनि जानुभयो। त्यसै गरी नेपाल सरकारका पूर्व सचिव भिम उपाध्यायज्यू पनि हुनुहुन्थ्यो र उहाँ पनि गइसक्नु भएको छ। र म सबैजनालाई एकमुष्ट रूपले धन्यवाद दिन चाहन्छु किनभने महत्त्वपूर्ण समय दिनुभयो र भाद्र 29 गते लास्ट दिन भन्नुपर्छ र उहाँको चाहिँ पुनः चाहिँ पद पुनः नियुक्ति होस् भन्ने किसिमको चौतर्फी आवाज उठिसकेपछि हामीले यो अन्तर्राष्ट्रिय बहस गरेका हौँ। र वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। यो बहस जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेछ र सबैले आफ्नो महत्त्वपूर्ण समय दिएर हेरिदिनु भयो। म विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिँदै म एसपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
एक घन्टा 20 भएन, कत्रो लामो कार्यक्रम।